सम्पूर्ण अडियन्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीहरूले एकदम गुड इन्टेन्सनबाट एउटा राम्रो फिल्म बनाएको छौँ गौथली। र योभन्दा अगाडि हाम्रो टिजर, ट्रेलर र सङलाई एकदम धेरै माया गरिदिनु भयो। मैले मेरो फर्स्ट प्रोजेक्ट मेरो म्युजिक भिडियो आउँदाखेरि चाहिँ लकडाउनको टाइम थियो क्या त्यति बेलामा चाहिँ। अनि त्यति बेलामा चाहिँ नगर टाइपको भन्दाखेरि चाहिँ म रोएँ कि पनि सर पल शाह सरसँग मैले म्युजिक भिडियो खेल्न जाँदैछु, म त गइहालेँ भनेर छिटो छिटो आफ्नो सामानहरू प्याक गरेर पर्मिसन पनि लेखेको छैन कि सर पल शाह सरसँगको हो अब भनेर पुरै एक्साइटेड भएर होइन, सरले पर्मिसन दिनुभएको छैन आफै।
सिमरनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै। हजुर त?
म पनि सन्चै छु। धेरै व्यस्त देखिनुहुन्छ गौथलीको प्रचार प्रसारमा होइन? कतिको व्यस्त हुनुहुन्छ, कहाँ कहाँसम्म पुग्नु भएको छ?
हजुर, अहिले हाम्रो जस अब सिनेमा आउन धेरै दिन छैन नि त, श्रावण 1 गते नजिकै छ। सो त्यही भएर चाहिँ अहिले चाहिँ व्यस्त नै छौँ हामी। जस्तै आउट अफ भ्याली पनि टुर गयौँ, नेपालगञ्ज गयौँ हामी, चितवन, हेटौडा, दाङ, भैरवा विभिन्न सहरहरूमा गयौँ र साथसाथै काठमाडौँमा पनि एकदमै राम्ररी प्रमोसन भइरहेको छ, इन्टरभ्युजहरू भइरहेको छ। सो अहिले चाहिँ अलिक बिजी नै छु।
बिजी। त्यो जुन तपाईँहरूको क्लिप्सहरू देखाइरहनु भएको छ नि, टिजरहरू होइन, त्यसमा कस्तो फिडब्याक पाइरहनु भएको छ तपाईँहरूले?
हजुर, हामीले एक्सपेक्ट पनि गरेको थिएनौँ कि यति राम्रो हामीले फिडब्याक पाउँछौँ भनेर, किनकि फिल्म रिलिज हुनुभन्दा अगाडि नै यो लेभलको माया चाहिँ आजभन्दा अगाडि चाहिँ मैले कहिले पनि पाएको थिएन। सो एकदमै धेरै माया दिइरहनु भएको छ।
माया पाइरहनु भएको छ होइन?
हजुर।
जति यो टिजरमा पाइरहनु भएको छ नि, सिनेमामा पनि त्यत्तिकै पाउने आशावादी हुनुहुन्छ सिनेमा हलसम्म आइसकेपछि?
हजुर हजुर, मैले जे होस् हामी एकदमै अप्टिमिस्टिक छौँ, किनकि हामी सबैजना टिमको चाहिँ एउटा गुड इन्टेन्सन थियो क्या, मुभी चाहिँ राम्रो बनाउनु पर्छ भन्ने मात्रै इन्टेन्सन थियो र त्यो हिसाबले गर्दाखेरि मुभी पनि राम्रो बनेको छ। त्यही भएर आशा छ अडियन्सहरूले हेरेर माया गरिदिनुहुन्छ भन्ने लागेको छ।
यो वास्तवमा यो गौथली कस्तो प्रकारको चलचित्र हो? यो कस्तो खालको कथामा बनेको चलचित्र हो?
हजुर, यदि हजुरले हेर्नुभएको छ भने ट्रेलरबाट नै धेरै कुराहरू थाहा पाउन सकिन्छ। यो चाहिँ सामाजिक प्रेम कथा, साथसाथै छोरी मान्छेको इच्छा, आकाङ्क्षा र चाहनालाई मर्नु हुँदैन भन्ने कुरा र साथसाथै एउटा अटिस्टिक हस्बेन्ड छ उसको गौथलीको। सो अटिस्टिक हस्बेन्डले के गर्छ त उसलाई भन्ने कुरा, साथसाथै social message as well as moral message पनि दिने खालको चलचित्र हो यो चाहिँ।
यस्तो खालको सिनेमा अहिले दर्शकले रुचाउला नि त?
हजुर, जुन हिसाबमा हाम्रो कन्टेन्टहरू रिच भइरहेको छ त्यो हिसाबले चाहिँ अडियन्सहरू एकदम एक्साइटेड हुनुहुन्छ। हजुरले के भन्छ नि, हामी नेपालगञ्ज गएको थियौँ होइन, सो नेपालगञ्जमा हामीहरूलाई लोकल अडियन्सले चिनेर गौथली र ठुले होइन हामी यो फिल्म चाहिँ हेर्न जान्छौँ भनेर भन्नुभएको कि। सो त्यो भन्नु चाहिँ एकदमै अडियन्सले हाम्रो कन्टेन्टहरू पनि एकदमै धेरै मन पराइरहनु भएको छ। सो माया पाउँछु जस्तो लागिरहेछ।
चलचित्र चल्छ भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ? साउन 1 गते चलचित्र आउँदैछ गौथली विभिन्न हलहरूमा होइन, तपाईँहरू कतिको ढुक्क हुनुहुन्छ?
हजुर, अब त्यो पुरै ढुक्क चाहिँ भन्न चाहिँ मिल्दैन, किनकि अब श्रावण 1 गते जे पनि हुनसक्छ। तर हाम्रो जसरी हाम्रो कन्टेन्टहरू रिच भइरहेको छ, जसरी हाम्रो अडियन्सहरूले माया दिइरहनु भएको छ, त्यो हिसाबले चाहिँ हामी एकदम अप्टिमिस्टिक छौँ, राम्रो हुन्छ भन्ने सोचेको छौँ।
चल्ने कुरामा चाहिँ ढुक्कै हुनुहुन्छ। ठिकै छ, चल्दा चाहिँ अब खुसी भइहालिन्छ है, त्यस्तो नहोस् हेर्दाखेरि चाहिँ चलेन भने के सोच्नु भएको छ तपाईँहरूले, के सिक्नुहुन्छ त्यहाँबाट?
हजुर, यस्तो हो, मैले चाहिँ नेगेटिभली चाहिँ सोच्दै सोच्दिनँ, किनभने जे हुन्छ राम्रोकै लागि हुन्छ सोचेको छु। त्यही भएर मैले अब इनकेस टचवुड त्यस्तो नहोला, यदि त्यो भइहाल्यो भने पनि त्यही बेलामा नै थाहा हुन्छ, किनकि म चाहिँ एकदम प्रेजेन्टमा बाँच्ने मान्छे हो क्या। म भोलिको लागि सोचेर फेरि अहिलेदेखि नै टेन्सन लिएर चाहिँ म बस्दिनँ। त्यही भएर त्यस्तो त नहोस्।
होइन, त्यो त कसैले पनि चाहँदैन, आफूले गरेको कामको त 100% फल पाओस् भन्ने त सबैले चाहन्छ, हामी पनि चाहन्छौँ होइन। एउटा टिमले धेरै मेहनत गरेको हुन्छ, कति मेहनत हुन्छ भन्ने कुरा त्यो तपाईँहरूलाई मात्रै थाहा छ होइन। तर त्यसो यता कता चाहिँ चलेन भन्ने कुरा आयो भने चाहिँ भन्ने कुरा मात्रै गरेको मैले। जस्तो कति कुराहरू कस्तो हुन्छ भने फिल्म रिलिज हुनुभन्दा अगाडि चाहिँ होइन फिल्म चल्छ भनेर कति प्रमोसनहरू गर्नुहुन्छ होइन, भोलिपल्ट हलमा जाँदा एकदम शून्य देखिन्छ कि, अनि त्यो अवस्था नआउला।
हजुर, अब त्यो चाहिँ त्यस्तो नहोस् भन्ने नै चाहन्छु म चाहिँ। हजुर।
कतिको सपना देख्नु भएको छ यो गौथली चलचित्रबाट?
हजुर, मैले सपना देखेको छु, किनकि हाम्रो एउटा राम्रो मुभी बनाएको छौँ, साँच्चीकै नै राम्रै नै मुभी बनाएको छौँ। त्यही भएर चाहिँ राम्रो फिल्म छ र अडियन्सहरूले पनि रुचाइदिइरहनु भएको छ। सबसे ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ अडियन्सहरूलाई पनि हाम्रो कन्टेन्टहरू राम्रो लागिरहेको छ। त्यही भएर चाहिँ म एकदम आशावादी छु।
यो गौथली सिनेमा हेर्नै पर्ने दर्शकले चाहिँ कारण केही छ? हेर्नै पर्ने, हलसम्म गएर पुग्नै पर्ने केही कारण छ?
हजुर, कारण छ। किनभने आजभन्दा अगाडि अटिस्टिक को स्टोरी मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसार चाहिँ आजभन्दा अगाडि चाहिँ यो विषयमा सब्जेक्टमा नेपालमा चाहिँ फिल्म बनेको छैन। सो त्यो हिसाबले पनि एउटा डिफ्रेन्ट टेस्ट हुनसक्छ अडियन्सको लागि र सामाजिक प्रेम कथा छ यसमा, एकदम मेसेज एकदमै राम्रो छ, सोसल मेसेज, मोरल मेसेज एकदमै धेरै राम्रो छ र एकदम कम्प्लिट प्याकेज छ कि हाम्रो एकदम ग्राफवाला फिल्म छ क्या, छिनमै हजुर हाँस्न पाउनुहुन्छ, छिनमै हजुर रुन पाउनुहुन्छ। सो त्यही भएर हेर्नै पर्ने कारण चाहिँ धेरै नै छन्।
धेरै छन् होइन? रियल लाइफमा जुन गौथलीको पात्र त तपाईँले निभाउनु भएको छ, हामीले पुरा सिनेमा त हेर्न पाएको छैन, साउन 1 गते हामी हेर्छौँ पनि होइन। जति पनि हामीले हेरेको छौँ नि, रियल लाइफमा गौथलीको पात्र निभाउनु पर्यो भने नि होइन, सिम्रन सक्छ?
हजुर हजुर, यदि हजुर यही क्वेसन चाहिँ म सिम्रन खड्का जसले चाहिँ गौथली खेलेको थिइनँ मा नखेलिकन सोध्नु भएको भए चाहिँ मेरो एन्सर छुट्टै हुन्थ्यो होला। तर मैले गौथली गरिसकेपछि धेरै कुराहरू नै बुझेँ कि, तर अहिले एन्सर दिनुपर्दा चाहिँ म चाहिँ एकदमै सजिलो लाग्छ मलाई, किनभने अब यदि मेरो हस्बेन्ड नर्मल हुनुहुन्थ्यो भने चाहिँ बरु मैले त्यति धेरै माया पाउँदिनँ थिएँ होला क्या। जुन माया चाहिँ मैले ठुले क्यारेक्टरले मलाई दिनुभयो नि, त्यो चाहिँ मेरो लागि एकदमै धेरै ठुलो माया हो क्या। सो त्यही भएर सिम्रन खड्काले चाहिँ सक्छ जस्तो लाग्छ। हजुर।
तर समाजले त्यस्तो खालको पात्रको श्रीमतीलाई त त्यति रुचाउँदैन नि होइन?
हजुर हजुर, सो त्यही त हामी त्यही नै छौँ क्या। अब सोसाइटीमा धेरै ट्याबुहरू छन्, अब कुन रूपमा एक्सेप्ट गर्ने भन्ने कुरा नै हो। अब सोसाइटी सबैजनालाई खुसी पार्न त सकिँदैन, अल्टिमेटली हाम्रो मेन गोल भनेको हामी खुसी छौँ कि छैनौँ कि। सो हामी सोसाइटीको लागि खुसी हुनुपर्ने त्यो भन्ने कुरा त हुँदैन नि। सो हाम्रो मनभित्र हामी खुसी छौँ कि छैनौँ भन्ने कुराले धेरै म्याटर गर्छ जस्तो लाग्छ। हामी सबैजना खुसी नै खोज्नको लागि सबै कुराहरू हामीसँग पुगिरहेको हुन्छ र अल्टिमेट हामी खुसीकै लागि दौडिरहेको हुन्छौँ कि। सो त्यही भएर नै म खुसी छु कि छुइनँ भन्ने कुरा चाहिँ एकदमै धेरै म्याटर गर्छ जस्तो लाग्छ। त्यही भएर म चाहिँ खुसी हुन्छु।
यो गौथली सिनेमाले चाहिँ कुन वर्गलाई समेटिएको छ? जस्तो कुन वर्गले चाहिँ हेर्न सक्छ बढी? जस्तो एउटा उमेरको हक केही छ कि?
छैन छैन, यो चाहिँ सबैजनालाई नै रिलेट हुन सक्ने स्टोरी छ। किनभने चाहिँ मेरो मम्मीले ट्रेलर हेर्दाखेरि मेरो मम्मी रुनुभयो, भन्छ मेरो साथीहरूलाई देखाउँदाखेरि मेरो साथीहरूले मन पराउनु भयो। मैले मेरो सानो बच्चाहरूलाई देखाउँदाखेरि बच्चाहरूको पार्ट पनि छ नि त, जस्तै स्कुल जाने अनि खेल्ने हुन्छ, बच्चाहरूले पनि एकदमै रुचाउनु भयो र सबैजना वर्गलाई चाहिँ यो समेट्छ र सबैजनाले रुचाउनुहुन्छ जस्तो लाग्छ।
पारिवारिक मुभी हो भन्दा फरक पर्दैन।
पारिवारिक नै हो हजुर, ट्रेलरबाट पनि क्लियर नै थाहा हुन्छ कि एकदम पारिवारिक फिल्म हो भनेर।
जो आमा बुवा जो गएर एकैचोटि गएर हेर्न सक्छौँ हामीले होइन?
मजाले सक्छौँ।
वास्तवमा गौथलीले दिन खोजेको सन्देश चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, मैले अघि पनि भने है, यसको सोसल मेसेज र मोरल मेसेज एकदमै छ र जस्तै भने नि अब अटिस्टिक मान्छेलाई हामीले हेर्ने नजर पहिला र अहिले के डिफ्रेन्ट छ त? जस्तै पहिलाको कुरा गर्नुहुन्छ भने यदि अटिस्टिक भएको मान्छेलाई चाहिँ घरबाट बाहिरै ननिकाल्ने, उनीहरूलाई बाँधेर राख्ने, यतिसम्म कि हामीले एउटा न्युज पनि आएको थियो कि कति 15-16 वर्षसम्म चाहिँ एउटा मान्छेलाई एउटा खोरमा बाँधेर राखेर अस्ति भर्खर निकालेको भन्ने न्युज पनि मैले देखेको थिएँ। सो पहिलाको दृष्टिकोण र अहिलेको दृष्टिकोणमा के चेन्ज आएको छ त यो टाइम यति 25 वर्ष बित्दाखेरि? सो धेरै कुराहरू नै देखिन्छ र धेरै मेसेजहरू पनि छ र फिल्म हेरिसकेपछि मान्छेलाई सोच्न बाध्य हुन्छ क्या, कहीँ न कहीँ कहीँ नर्मल मान्छेभित्र पो प्रब्लम छ कि भन्ने कुरा सोच्न चाहिँ बाध्य हुन्छ।
तर अहिले हाम्रो परिस्थिति कस्तो छ भन्दाखेरि सोसल मेसेज दिने खालको सिनेमा भन्दा नि जुन प्रकारको हाउभाउ टाइपको फिल्महरू चलिरहेछ नि त, त्यस्तो खालको मुभीहरू हेर्न रुचाउँछ क्या अहिलेको जेनेरेसनहरूले। यो मुभी गौथलीलाई जस्तो सिमरनले एक्टिङ गरिरहेछ, अभिनय तपाईँ जस्तो युवा पुस्ताहरू पनि हलसम्म पुग्छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, मैले अब जुन हिसाबले हाम्रो कन्टेन्ट रिच भइरहेको छ त्यो हिसाबले चाहिँ मलाई पुग्छ जस्तो लाग्छ। किनकि यसो भने योभन्दा अगाडि मेरै साथीहरूलाई पनि मैले एकदम फोर्स गर्ने क्या, मेरो फिल्म हेर्न जाऊ, मेरो फिल्म हेर्न जाऊ, यो फिल्म राम्रो छ भनेर। तर योपालि चाहिँ ठ्याक्क अपोजिट भयो। मैले केही पनि भनेको छैन, मेरो साथीहरूले नै मलाई गौथली चाहिँ हेर्न जान्छु, यो फिल्म चाहिँ अलिक इन्ट्रेस्टिङ लाग्यो है, ट्रेलर पनि एकदमै डिफ्रेन्ट छ, एकदम फन रमाइलो खालको छ, एकदम प्रेजेन्टेसन एकदम राम्रो छ जस्तो लाग्यो भनेर मेरो साथीहरूले नै मलाई भन्नुभयो क्या। सो त्यो हिसाबले चाहिँ मलाई मेरो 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 एज वर्गको मान्छेहरूले पनि रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई।
त्यो एसएलसी दिन्छु कथामा होइन, म एसएलसी पास गरेर देखाउँछु सरलाई भनेर जुन खालको होइन डायलग पनि बोलेको छ होइन, त्यो पास हुन्छ कि हुँदैन गौथलीमा सिम्रन?
हजुर, त्यसको एन्सर चाहिँ हजुरले श्रावण 1 गतेदेखि फिल्म हेरेपछि भन्न थाहा पाउनुहुनेछ यसको एन्सर चाहिँ।
एन्सर चाहिँ रियल लाइफमा गौथलीको जुन पात्रले तपाईँले अघि भन्नुभयो श्रीमानको त साथ पाउनुभयो होइन, सासूको त सपोर्ट छैन त्यहाँ, अनि तपाईँ सपनाहरू टुट्या छन् कि जोडिएको छ गौथलीमा?
हजुर। गौथलीको सपना भन्नुभयो? हजुर, गौथलीको चाहिँ अब मिक्स्ड भन्न रुचाउँछु म, किनकि धेरै
अन्त्यमा सपना टुटेको छ कि फुटेको छ या जोडिएको छ?
हजुर, त्यसको लागि पनि फिल्म हेर्नुपर्छ।
त्यसको लागि पनि फिल्म
नै हेर्नुपर्छ हजुर, किनकि मैले अहिले नै भन्यो भने त स्पोइलर दिँदा त म रमाइलो हुँदैन नि त, त्यसको लागि पनि फिल्म नै हेर्नुपर्छ।
टुटेको त छैन, जोडिएकै हुनसक्छ।
हजुर, मलाई घुमाएर सोध्दै हुनुहुन्छ कि, तर हजुर त्यसको लागि श्रावण 1 गतेदेखि फिल्म हेर्नुपर्छ।
त्यसको लागि हामी आशावादी पनि छौँ। गौथलीको सपना टुटेको छ कि जोडिएको छ हेर्न हामी पनि उत्सुकता छौँ है।
हजुर हजुर।
अब मैले एउटा अर्को कुरा पनि सोध्नु, ठुलेको रोलमा अर्जुनजी हुनुहुन्छ, अरुणजी हुनुहुन्छ, सरी अरुणजी हुनुहुन्छ, अनि तपाईँ अरुणजीलाई चाहिँ रियल हिरो बनाउन चाहनुहुन्छ कि लाइफमा ठुलेलाई नै आफ्नो लाइफको पार्टनर बनाउन चाहनुहुन्छ हेर्दाखेरि?
एज अ सिम्रन खड्का।
एज अ सिम्रन खड्का।
हजुर, मेरो जुन को एक्टर हुनुहुन्छ नि अरुणजी, उहाँ चाहिँ एकदमै राम्रो ह्युमन बिङ हुनुहुन्छ क्या। सो ठुले क्यारेक्टर हुँदा त झनै एकदमै राम्रो, किनकि एकदमै हामीलाई चाहिँ के हुन्छ भने छोरी मान्छेलाई चाहिँ आफ्नो हस्बेन्डले धेरै माया गरिदियोस्, बुझिदियोस् भन्ने लाग्छ अरे कि। सो त्यो हिसाबले चाहिँ ठुले क्यारेक्टरले चाहिँ एकदम बुझ्ने, एकदम माया गर्ने हुनुहुन्छ नि त। सो ठुले क्यारेक्टर हुँदा त एकदमै राम्रो, र उहाँ अरुणजीको क्यारेक्टर पनि एकदमै राम्रो, he is very loving, एकदमै काइन्ड र केटीहरूलाई एकदमै रेस्पेक्ट गर्ने र गुड ह्युमन बिङ हुनुहुन्छ। सो दुवै नै राम्रो हुनुहुन्छ।
दुवै राम्रो हुनुहुन्छ है। यो दुईटामा एउटा छान्नु पर्यो भने तपाईँ कुन क्यारेक्टरलाई छान्नुहुन्छ रियल लाइफमा? तपाईँले अघि भन्नु त भएको छ ठुले जस्तो मेरो होइन पार्टनर नहुन सक्छ भनेर, यो दुईटामा चाहिँ छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ तपाईँले?
हजुर, अहिलेको लागि चाहिँ ठुले क्यारेक्टरलाई नै छान्छु।
त्यस्तो माया छ सिनेमामा?
हजुर।
एउटा महिलाले चाहने माया त्यो ठुले क्यारेक्टरमा छ। त्यो अटिजम भएको बिरामी भए पनि जे भए पनि एउटा बिरामीले पनि यतिको श्रीमतीलाई माया गर्न सक्छ भन्ने कुरा पनि छ यसको मतलब।
हजुर, दुइटै हुनसक्छ, माया पनि गर्न सक्छ, नगर्न पनि सक्छ। सो त्यसको लागि पनि फिल्म नै हेर्नुपर्छ दिदी।
सबै फिल्म तपाईँले अहिलेसम्म
स्टोरी जति ट्रेलरबाट आयो नि, ट्रेलरबाट देख्दा चाहिँ त्यही नै देख्छ नि त। सो त्यही नै त्यो पनि छ र अरू धेरै कुराहरू पनि छ।
त्यो गौथलीमा कसरी जोडिन पुग्नुभयो तपाईँ?
हजुर, मलाई चाहिँ यस्तो भयो, कल गर्नुभयो हाम्रो चाहिँ फेरि दाई हुनुहुन्छ गिरिराज घिमिरे, हो उहाँबाट कुरा भएको रहेछ र मलाई प्रड्युसर सर हाम्रो भान्जा दाई हुनुहुन्छ, उहाँले चाहिँ कल गर्नुभयो र नानी अडिसनको लागि आऊ भन्नुभयो। मैले अडिसन दिएँ अनि अडिसन दिने बेलामा चाहिँ भन्नुभएको थियो हामीले अरूहरू पनि हेरिरहेको छौँ है भन्नुभएको थियो। अनि मैले हुन्छ सर भने र पछि फेरि बोलाउनु भयो अनि अडिसन भयो। अनि त्यसपछि चाहिँ म तिमी नै भयो भनेर भन्नुभयो।
अडिसन पास गरेरै जानुभएको?
हजुर हजुर।
कतिजना हुनुहुन्थ्यो?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई थाहा भएन कतिजना हुनुहुन्थ्यो चाहिँ। हजुर।
तपाईँलाई के कारणले गौथलीमा सेलेक्ट गरियो जस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई चाहिँ यस्तो लाग्छ डेस्टिनी पनि हो जस्तो लाग्छ। कुनै कुनै कुरा चाहिँ भगवान्ले धेरै पठाउनुहुन्छ अरे, यो भाग चाहिँ तिम्रो लागि भनेर क्या। सो मलाई त्यस्तै नै लाग्छ, किनभने उहाँहरूले धेरैजनासँग कुरा भएको थियो अरे, धेरैजना वर्कसपमा पनि बसिसक्नु भएको थियो अरे। सो केही कारणले नभ्याएर नसके नहुनु भएन नि त। सो मेरो भागमा पऱ्यो भन्नुको मतलब डेस्टिनीमा थियो जस्तो लाग्छ।
भगवान्प्रति विश्वास छ?
हजुर, गर्छु म चाहिँ।
गर्नुहुन्छ?
हजुर, एकदमै धेरै।
त्यो भगवान्को विश्वासले र तपाईँको आत्मविश्वासले गौथली जस्तो ठुलो ब्यानरमा काम गर्न पुग्नुभयो।
हजुर
पुग्नुभयो। अहिलेसम्म गरेको सिनेमा भन्दा यो सिनेमामा चाहिँ फरक के छ तपाईँले?
हजुर, अहिलेसम्म गरेको भन्दा मेरो क्यारेक्टर नै फरक छ। योभन्दा अगाडि मैले बिहे गरेको छोरी मान्छेको कथा कहिले पनि गरेको थिएन। अझ स्टोरी नै राम्रो छ, यसको प्रेजेन्टेसन राम्रो छ र कन्सेप्ट नै एकदमै डिफ्रेन्ट छ। यो अहिलेभन्दा अगाडि गरेको फिल्म र यो फिल्म धेरै डिफ्रेन्ट छ।
पहिला तपाईँले जति पनि गर्नुभयो 5वटा सिनेमामा सबैमा सहकलाकार भएर काम गर्नुभयो, यसमा लिड रोल निभाउँदै हुनुहुन्छ, कतिको चुनौती रहे?
हजुर, चुनौती चाहिँ थियो मेरो लागि, किनभने आजभन्दा 25 वर्ष अगाडि भोला सरले बनाउनु भएको हो नि त गौथली भनेर, र अलरेडी लेगेसी बोकिसकेको फिल्म थियो कि। र गीती चलचित्र भनेर हामीले गौथलीलाई हामीहरू जब एक्टिङ क्लासमा एक्टिङ गर्दाखेरि गीती चलचित्र कुन हो भन्दाखेरि गौथली भनेर पढेर सुनेर आएको र त्यही चलचित्र फेरि बन्नु र म हुनु भनेको त मेरो लागि एकदमै धेरै ठुलो अपर्च्युनिटी थियो र मेरो लागि चुनौती पनि थियो, किनभने मैले बिगारेँ भने सबै फिल्म नै नराम्रो हुन्छ भन्ने एकदमै धेरै चुनौती थियो। प्रीमा चाहिँ मैले एकदमै धेरै चुनौती लिएर बसेँ र जब म सेटमा गएँ, सेटमा चाहिँ मैले धेरै सोचिनँ, किनभने धेरै सोचेँ भने काम बिग्रिन्छ भनेर जस्तै मोमेन्टमा बस्ने र राम्ररी काम गर्ने र अनेस्ट हुने भनेर नै काम गरेँ।
त्यस्तो राम्रो टिमसँग काम गर्नुभयो, त्यो काम गर्दाका केही अविस्मरणीय क्षणहरू केही छन् सम्झना लायक?
हजुर, मेरो लागि चाहिँ यो हामी जति दिन नै यो फिल्ममा बस्यौँ नि, सुटिङको क्रममा जति दिन पनि हामी बस्यौँ नि, हजुर, हामी चाहिँ 35-36 डेज लागेको थियो।
कति दिन लाग्यो
त्यो सबै डेज नै मेरो लागि एकदम लर्निङ फेज भयो कि मैले सुटिङको स्टार्टदेखि एन्डसम्म नै मेरो एकदमै लर्निङ फेज भयो, किनभने मसँग स्क्रिन सेयर गर्नुहुन्थ्यो लेजेन्ड हाम्रो मदन कृष्ण बा हुनुहुन्छ, सेलुनी बा दिदी हुनुहुन्छ, प्रकाश घिमिरे बा हुनुहुन्छ, सबैजना एकदमै राम्रो राम्रो लेजेन्ड एक्टरहरूसँग मैले स्क्रिन सेयर गर्नुपर्ने थियो। सबैजनाबाट मैले एकदमै धेरै कुराहरू सिकेँ र मेरो लागि यो एकदमै लाइफभरि नै म यो कुराहरू चाहिँ सम्झिन्छु जस्तो लाग्छ।
25 वर्ष अगाडि भोला सरले एउटा गौथली बनाउनु भयो, 25 वर्ष पछाडि पनि गौथली बन्यो होइन, यो दुईटा गौथलीमा के फरक छ?
हजुर, हाम्रो सब्जेक्ट चाहिँ एउटै नै हो, जस्तै चाइल्ड म्यारेजलाई फोकस गरेको थियो आजभन्दा 25 वर्ष अगाडिको भने यसमा पनि त्यही हो, तर यसमा चाहिँ प्रेजेन्टेसन चाहिँ अलिक डिफ्रेन्ट छ, हामीलाई अडियन्सलाई भन्ने कुराहरू डिफ्रेन्ट छ र हाम्रो स्क्रिन प्लेहरू एकदमै धेरै डिफ्रेन्ट छ र एकदम रमाइलो ढङ्गले भन्न खोजिएको छ आजको गौथली चाहिँ।
कतिको फरक छ? रमाइलो ढङ्गले त भन्नुभयो होइन, फरक चाहिँ के फरक छ, के फरक पाउनु भएको छ तपाईँले? 25 वर्ष अगाडिको गौथली र अहिलेको गौथलीमा फरक चाहिँ केही त केही फरक होला नि?
हजुर, प्रेजेन्टेसन नै फरक छ।
त्यति मात्रै फरक हो, अरू केही छैन?
हजुर।
उसले सोच्न सक्ने कुराहरू पनि फरक छ भन्ने कुराहरू सुनेको थिएँ कि मैले।
ए हजुर हजुर।
उसले सोच्ने होइन, उसले भोग्ने कुराहरू नै फरक छ नि त।
हजुर हजुर, हाम्रो सब्जेक्ट चाहिँ सिमिलर हो, नभए अरू धेरै कुराहरू नै डिफ्रेन्ट छ। अनफर्चुनेटली म जुन बेलामा गौथली रिलिज भयो त्यति बेलामा चाहिँ म जन्मिसकेको थिइनँ र पछि म फिल्ममा जोडिसकेपछि मैले गौथली हेर्छु भनेर भनेको थिएँ कि हेर्छु भनेर, सरहरूले चाहिँ होइन तिमी नहेर नै भन्नुभयो, किनभने त्यही क्यारेक्टर ममा बस्छ भनेर चाहिँ उहाँहरू सरहरूले मलाई नहेर नै भन्नुभयो। त्यही भएर मैले गौथली, पहिलाको गौथली चाहिँ हेर्न अवसर पाएको छैन।
त्यही भएर मैले दोहोऱ्याइ दोहोऱ्याइ सोधेको कि त्यो र यसमा चाहिँ जुन हजुरको टिजरहरू हेर्दाखेरि चाहिँ धेरै फरक हेरेको छु मैले, अलिक फरक नै लागेको छ कि मलाई, अलिकति राखेको छ।
हजुरले पहिलाको गौथली हेर्नुभयो? हजुर हजुर।
अनि मैले एउटा सुनेको डाक्टर भोला रिजाल सरको वाइफ हुनुहुन्छ सरला रिजाल म्याम होइन, उहाँको कथासँग मेल खान्छ अरे यो कथा भनेर भनेको छ, सही हो?
हजुर, एकदमै सही हो। जुन बेलामा भोला सरले 25 वर्ष अगाडि कथा बनाउनु भयो नि, हो त्यति बेलामा चाहिँ रियल लाइफमा चाहिँ के भएको थियो भने उहाँहरूको 12 वर्षमा बिहे भएको हो। त्यति बेला सरला म्याम चाहिँ 12 वर्ष हुनुहुन्थ्यो कि। सो 12 वर्षमा बिहे हुँदाखेरि चाहिँ घरबाट चाहिँ म तिमी बिहे हुँदा चाहिँ बिहे भएपछि पनि तिमीलाई पढाउँछु भनेर बिहे भएको थियो अरे कि। तर केही कारणवश पढ्न पाउनु भएन नि त। त्यो कुरा चाहिँ भोला सरलाई जहिले पनि पिन्च हुन्थ्यो अरे, यो कुरा हामीहरूलाई भन्नुभएको थियो। त्यही भएर नै उहाँकै स्टोरीलाई लिएर नै उहाँले गौथली फिल्म बनाउनु भएको हो।
साँच्चै नै हो यो?
हजुर, साँच्चै नै हो। हजुर।
उहाँको जीवनमा पनि यत्तिको दुःख छ भन्ने कुरा हामीले देख्न पाउँछौँ चलचित्रमा।
हजुर हजुर, जो स्पेसिफिक एउटा टपिक चाहिँ त्यो हो र अरूहरू धेरै कुराहरू चाहिँ सिमिलर छ, तर उहाँकै जीवनसँग चाहिँ भन्न चाहिँ मिल्दैन, किनकि जस्तै चाइल्ड म्यारेज भयो हो, त्यो कुराहरू चाहिँ छ, तर हजुर त्यही नै हो।
भोला रिजाल कस्तो व्यक्तित्व लाग्छ तपाईँलाई?
उहाँ त एकदमै लेजेन्ड हुनुहुन्छ है, किनभने अब हामीहरू जुन ठाउँमा सुटिङ गर्न गयौँ नि त्यो ठाउँमा सबैजनाले एकदमै धेरै रेस्पेक्ट गर्नुभएको। भोला रिजाल सरलाई नचिन्ने र रेस्पेक्ट नगर्ने मान्छे चाहिँ कम नै हुनुहुन्छ कि। एकदमै राम्रो, एकदमै राम्रो सिङ्गर पनि हुनुहुन्छ उहाँ। उहाँले अपरेसन गर्दाखेरि चाहिँ गीत गाई गाई हुन्छ नि त्यसरी गर्नुहुन्थ्यो अरे। सो मलाई एकदमै राम्रो लाग्छ, एकदम काइन्ड, एकदमै लभिङ र एकदमै राम्रो मान्छे हुनुहुन्छ उहाँ।
नजिकबाट हेर्दा?
हजुर, एकदमै पर्सनली हेर्दा चाहिँ।
तपाईँलाई उहाँले के भन्नुहुन्छ?
मलाई गौथली नानी भन्नुहुन्छ।
गौथली नानी।
हजुर, कस्तो राम्रो काम गरेको छौ, धेरै राम्रो लाग्यो भनेर एकदम खुसी हुनुहुन्छ।
गौथली बाहेक अरू अहिले के के गर्दै हुनुहुन्छ अब?
अहिले चाहिँ मैले गौथली बाहेक केही पनि नै गरेको छैन। मेरो मेन मोटिभ चाहिँ गौथलीलाई नै छ। सो अहिले चाहिँ मैले अरू केही पनि गरेको छैन।
अरू मुभीहरू आउँदैछ तपाईँको अहिले?
हजुर, एउटा आउँदैछ, गौथली पछि चाहिँ आउँदैछ।
सुटिङ सिद्धिसक्यो कि हलमा आउँदैछ कि के हो?
हजुर, सुटिङ चाहिँ सकिसक्यो। हजुर,
हलमै आउने बाँकी छ?
हजुर हजुर।
के नाम भन्न मिल्छ?
हजुर मिल्छ। यसको फिल्मको नाम चाहिँ मास्टरनी हो। त्यो फिल्म चाहिँ गौथली पछि रिलिज हुँदैछ।
मास्टरनी प्रियङ्का कार्की म्यामको हो?
हजुर हो।
ए, त्यसमा चाहिँ कस्तो रोल छ हजुरको?
हजुर, अहिलेको लागि चाहिँ त्यो धेरै खुलाउन मिल्दैन, किनभने त्यसमा केही पनि कन्टेन्टहरू नै आएको छैन। सायद मैले भन्नु पनि मिल्छ कि मिल्दैन त्यो थाहा भएन। त्यही भएर अहिलेको लागि चाहिँ मेरो मेन मोटिभ चाहिँ गौथली नै छ। हजुर, त्यो चाहिँ मास्टरनीको टाइममा हामी कुरा गर्नु होला नि है।
तपाईँ भाग्यमानी कलाकार जस्तै लाग्छ, एकपछि अर्को अर्कोपछि अर्को काम पाइराख्नु भएको छ है। तपाईँ यो कुरा मान्नुहुन्छ?
हजुर हजुर, मान्छु र म एकदमै खुसी छु। अझै मभन्दा पनि मेरो सानो सिम्रन हुन्छ नि, जस्तै 10 इयर्स ओल्ड सिमरनलाई सोध्नुहुन्छ भने ऊ त यति खुसी छ, यति खुसी छ, किनभने उसलाई जहिले नै एक्ट्रेस बन्न मन लाग्थ्यो, उसलाई जहिले नै राम्रो राम्रो फिल्ममा काम गर्न मन लाग्थ्यो र भगवान्ले पुर्याइदिइरहनु भएको छ, उसको इच्छा आकाङ्क्षा चाहनाहरूलाई पुर्याइदिइरहनु भएको छ। म एकदमै धेरै खुसी छु।
तपाईँको यो चलचित्रको यात्रा कसरी सुरु भएको हो?
हजुर, सो मलाई चाहिँ सानैदेखि नै एकदम धेरै सबैजनालाई नै थाहा थियो। मेरो स्कुलमा मैले भन्थेँ कि अरूहरूको मेरो साथीहरूको एम हुन्थ्यो डक्टर, इन्जिनियर, पाइलट बन्ने भन्नुहुन्थ्यो। म चाहिँ त्यो बेलादेखि नै मलाई हिरोइन बन्नु छ भनेर भन्थेँ कि। र त्यो मलाई थाहा नै छैन मलाई किन एक्ट्रेस बन्नु छ भनेर पनि। त्यो सानैदेखिको नै मेरो एम थियो। र जब मैले +2 पास गरेँ, +2 पास गरिसकेपछि चाहिँ मैले एक्टिङ क्लास जोइन गरेँ क्या, जुन चाहिँ कान्तिपुर फिल्म एकाडेमी छ। र एक्टिङ क्लास जोइन गरिसकेपछि चाहिँ एउटा फिल्मको अडिसन भयो कि, जुन फिल्मको नाम चाहिँ प्रेमगञ्ज थियो। र हामीहरूले चाहिँ एक्सपिरियन्स हुन्छ नि त, अडिसन दिउँ भन्ने हिसाबले चाहिँ त्यो फिल्ममा मैले अडिसन दिएको थिएँ। लकिली म सेलेक्ट भएँ क्या त्यो फिल्ममा। अनि त्यो त्यहाँदेखि चाहिँ मेरो यात्रा सुरु भएको हो र मैले फिल्ममा काम गरेँ र फिल्ममा काम गरिसकेपछि मैले फेरि पनि प्रेमगञ्ज भयो, त्यसपछि चित्रा गरेँ, अगस्त्य गरेँ र फेरि पनि मैले अर्को पनि कोर्स लिएँ कि, जुन चाहिँ प्रोफेसनल कोर्स लिएँ, जुन चाहिँ Actors Hub Film Academy, Actors Hub Academy छ। सो एक्टर्स हब एकाडेमीमा चाहिँ मैले प्रोफेसनल एक्टिङ ट्रेनिङ पनि लिएँ र त्यहाँबाट चाहिँ मेरो अहिलेसम्मको यात्रा सुरु भइरहेको छ।
ट्रेनिङ लिन जरुरी छ कलाकारलाई?
हजुर, अब यस्तो हुन्छ, धेरैजनाले पनि नलिनु पनि भएको छ र उहाँहरूलाई नराम्रो पनि भन्न मिल्दैन, किनकि धेरै राम्रो राम्रो एक्टर
अहिले धेरै कलाकारहरू ट्रेनिङ गरेरै आइरहनु भएको छ होइन, कतिको जरुरी छ यो?
हजुर, मलाई सोध्नुहुन्छ भने चाहिँ मलाई चाहिँ एकदमै धेरै हेल्पफुल भयो, किनकि कन्फिडेन्स लेभल बढ्छ। जस्तै मैले एक्टर्स हब एकाडेमीको कुरा गरेँ, त्यहाँ चाहिँ हामीलाई क्यामराबाट पनि एक्टिङ पढाइन्छ। जस्तै क्यामराको एङ्गलबाट फिल्म पढाइने हुन्छ नि, फिल्मको हरेक कुराहरू एकदम राम्ररी बुझाइदिने, एकदम एनालाइसिस गर्न सिकाउने। सो धेरै कुराहरू चाहिँ मैले फिल्म एक्टिङबाट नै सिकेको, फिल्म कलेजबाट नै सिकेको हो। त्यो मलाई चाहिँ एकदमै धेरै हेल्पफुल भयो त्यही कुराले चाहिँ।
मलाई अलिकति कस्तो डाउट लाग्दो प्रश्न सोध्न मन लाग्यो, तपाईँ फुच्ची सानी हुनुहुन्छ होइन, तपाईँलाई हाइटले साथ दिएको छ?
होइन, म चाहिँ यस्तो छु, म चाहिँ एकदमै धेरै खुसी छु, किनभने मलाई चाहिँ क्यामेरामा एकदम ठिक्क नै देख्छ कि, किनकि हजुरले ट्रेलर हेर्नुभयो भने हजुरलाई लाग्छ त म सानो देखेको छु
तर हामीले प्रत्यक्ष देख्दाखेरि सानो लाग्छ।
रियलमा भेट्दाखेरि चाहिँ सबैजनाले भन्नुहुन्छ सानो हुनुहुँदो रहेछ भनेर, तर जे होस् मलाई त्यस्तो नराम्रो चाहिँ लाग्दैन मेरो हाइट सानो छ भनेर, किनकि भगवान्ले मलाई जे दिनुभएको छ म त्यसमा एकदमै धेरै खुसी छु। र किनकि मलाई क्यामेरामा सानो देख्दैन नि त, सो नै त्यो नै मेरो लागि एकदमै एडभान्टेज हो।
हाइट सानो हुँदाखेरि कतै काम गर्दा बाधा पुगेको छ कि छैन?
हजुर, जे सबै कुराको एडभान्टेज र डिसएडभान्टेज हुन्छ। हाइट सानो भएको कारणले मैले धेरैवटा मुभीहरूमा चाहिँ रिजेक्ट पनि भएको छु, किनभने उहाँहरूले क्यामेरामा मलाई देख्नु भएन, सिधै मिटिङ गर्नुभयो अनि हाइट सानो छ भन्नुभयो कि। सो क्यामेरामा हेर्नुभयो भने चाहिँ मलाई देख्दैन। सो पहिला चाहिँ त्यस्तो भएको छ, अब चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई।
त्यति बेला जुन तपाईँको हाइट देखेर सबैले रिजेक्ट गर्नुभयो नि, त्यति बेला तपाईँलाई के लाग्थ्यो मनमा?
हजुर, अभियसली नराम्रो त लाग्थ्यो नै, किनकि अब यस्तो हुन्छ, अरू कुरा भए चाहिँ मैले मिलाउन सकिन्छ होइन, तर हाइटकै कुरा चाहिँ बढाउन सकिँदैन नि त। सो त्यही भएर त्यति बेलामा चाहिँ मलाई नराम्रो लागेको थियो, तर मलाई अहिले चाहिँ केही पनि लाग्दैन।
त्यो त बेफाइदा भयो, फाइदा के छ हाइट सानो भएकोमा?
हजुर, हाइट सानो भएकोमा धेरै फाइदा छ। सबैजनाले एकदम क्युट छ भन्नुहुन्छ। जस्तै अब गौथलीमा पनि मलाई हाइट सानो भएर नै मैले पाएँ, मलाई सानो पनि देखाउन मिल्यो, ठुलो पनि देखाउन मिल्यो। एज एन एक्टर धेरै फाइदाहरू छन्।
फाइदाहरू त छन् होइन, जस फाइदा बेफाइदा दुइटै दुइटै छ होइन।
यति बेला मलाई हाइट सानो भएकोमा पनि पछुतो छैन भन्ने लाग्छ।
छैन छैन, के पनि पछुतो छैन।
छैन, काम गरिरहेको छु, काम पाइरहेको छु भन्ने छ होइन?
मलाई चाहिँ छैन होइन हाइट सानो भएको, तर अब मान्छेहरूले चाहिँ भनिदिनुहुन्छ क्या, त्यो हुँदाखेरि चाहिँ अब अहिले त बडी सेमिङको कुराहरू नै आउँछ है, मलाई चाहिँ लाग्दैन। अनि मान्छेहरूले भेट्दाखेरि चाहिँ भन्नुहुन्छ, सो मलाई पर्सनली चाहिँ त्यस्तो केही पनि लाग्दैन।
त मैले तपाईँको यसो अनुहार हेर्दाखेरि कता कता महिमा चौधरीको जस्तो याद आउँछ, म त्यो सम्झिरहेको थिएँ क्या, मलाई त्यो सम्झिँदा सम्झिँदा दुईवटा क्वेसनै मैले बिगारिसकेँ
क्या। हो, तर मलाई हजुर मात्रै फर्स्ट पर्सन होइन यो भन्ने, मलाई अर्को एकजना सरले पनि भन्नु कस्तो महिमा चौधरी जस्तो देख्छ भनेर भन्नुभएको थियो। हो, मलाई अब मलाई चाहिँ थाहा छैन त्यो चाहिँ, फेरि भन्नु चाहिँ भएको थियो
साँच्चै हो है। होइन। मैले तपाईँलाई त्यो अनुहार हेर्ने बित्तिकै त्यो मलाई कहाँ अनि मैले ठ्याक्क नोटिस गरेँ गरेँ।
क्या,
त्यसले गर्दाखेरि मैले दुईवटा क्वेसनै बिगारेँ क्या मैले सोद्धाखेरि अघि होइन। अनि महिमा चौधरी जस्तो लाग्यो, साँच्चै महिमा चौधरी जस्तो भइदिया भए के गर्नुहुन्थ्यो तपाईँले?
हजुर, कस्तो हाइपोथेटिकल क्वेसन सोध्नु भयो क्या, अब त्यो त म खुसी हुन्छु जस्तो लाग्छ त्यो त।
हजुर, होइन? तपाईँलाई घरमा बोलाउने नाम के हो?
मेरो घरमा चाहिँ धेरै नाम छ, धेरै बोलाइने नाम चाहिँ सिमी हो कि, मेरो निकनेम चाहिँ सिमी भन्नुहुन्छ, कसैले लुरी भन्नुहुन्छ, कसैले सिमु भन्नुहुन्छ, त्यही नै कान्छी भन्नुहुन्छ, बहिनी।
एउटा भनेर बोलाउने चाहिँ छैन?
होइन, सिमी भन्नुहुन्छ।
सिमी।
हजुर।
तपाईँको जन्म कहाँ भएको हो?
हजुर, मेरो चाहिँ काठमाडौँ जिल्लामा नै भएको हो।
को को हुनुहुन्छ परिवारमा?
हजुर, मेरो बाबा, मम्मी, दाई र म छौँ।
तपाईँको अलिकति हुर्काइको बारेमा सुनाउनु न। अब तपाईँ कसरी बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, कसरी हुर्किनु भयो, अब दुःख सुख परिवारले कसरी हुर्काउनु भयो तपाईँलाई, सिनेमासम्म आउन परिवारको सपोर्ट कस्तो भयो होइन, त्यो सबै अलिकति सुनौँ न।
हजुर, यस्तो भएको, म चाहिँ मेरो काठमाडौँ जिल्ला भए नि अलिक भिलेज एरियामा नै म भिलेज एरियाबाटै म बिलङ गर्छु। अनि म सानो हुँदादेखि नै एकदमै धेरै पढ्न इच्छुक हुन्थेँ कि, मेरो मम्मीले भन्नुभएको एकदमै धेरै घरमा जो मान्छे आए पनि म्याथको प्रब्लमको कसरी गर्ने भनेर सोध्न गइहाल्ने। सो एकदमै इन्ट्रेस्टेड, पढ्नलाई एकदम रुचि भएको मान्छे। अनि त्यो देखेर चाहिँ मेरो कजन सिस्टर हुनुहुन्छ एकजना, उहाँको नाम चाहिँ निशा खड्का हो, मेरो ठुलो मम्मीको छोरी हुनुहुन्छ। सो उहाँ चाहिँ 9 क्लासको हुनुहुन्थ्यो। अनि त्यति बेला दिदी चाहिँ फर्स्ट गर्ल हुनुहुन्थ्यो क्या। अनि म एकदम पढ्नलाई इन्ट्रेस्ट भएको देखेर दिदीलाई चाहिँ के लागेछ अरे भने, ओहो उसलाई त राम्ररी पढाउनु पर्छ भन्ने लागेछ अरे। अनि त्यसपछि मेरो बाबा मम्मीसँग कुरा गरेर उहाँले चाहिँ मलाई आफ्नो घर लिएर आउनु भएको कि, भनेपछि 9 क्लासको हुँदाखेरि मलाई उहाँले लिएर आउनुभएको। सो म ठुलो मम्मीको घरमै बसेँ, उहाँकै घरमा बसेँ र एकदम धेरै कुराहरू सिकेँ र मैले राम्ररी पढेँ त्यति बेलामा। अनि त्यसपछि राम्ररी पढेँ र मेरो दिदी नै मेरो, मैले जुन जसको नामले नै निशा खड्का, उहाँ नै मेरो मम्मी जस्तै हुनुभयो कि। हरेक कुराहरू म दिदीलाई नै सोध्ने, हरेक कुराहरू मलाई हेल्प गर्ने, सपोर्ट गर्ने मेरो गर्नुभयो उहाँले नै। अनि त्यही नै हो। अनि त्यसपछि चाहिँ अब मलाई सबैजनालाई नै घरमा थाहा थियो मलाई चाहिँ एक्ट्रेस बन्नु मन छ, एक्ट्रेस बन्नु मन छ भनेर। सो मेरो अरू दिदीहरू पनि हुनुहुन्थ्यो, उहाँको दिदी हुनुहुन्थ्यो। सो सबैजनाले नै एकदम धेरै सपोर्ट गर्ने र डान्स कम्पिटिसनमा पनि म जहिले नै जित्ने कि, किनभने मेरो घरमा दिदी हुनुहुन्थ्यो नि त। अब अरूहरूले आफै सिकेर जान्थ्यो भने मेरो घरमा दिदी हुनुहुन्थ्यो, दिदीले मलाई सिकाउनुहुन्थ्यो। सो म डान्समा पनि जित्ने, त्यसरी नै भयो। र अब त्यसरी नै मेरो ऊ थियो, बाल्यकाल चाहिँ त्यसरी बित्यो होइन। +2 मैले पास गरेँ। अनि +2 पास गरेपछि बाबा मम्मीहरूलाई त्यही नै बाहिर नै जाओस् भन्ने सोच्नुभयो अरूहरूको देखेर पनि। र मलाई चाहिँ जहिले पनि यस्तो लाग्ने कि म बाहिर गयो भने चाहिँ त्यति हराउँछु कि भन्ने कुराले जहिले नै हिट हान्ने र अब एकचोटि ट्राई त गरौँ न, ट्राई नै गरेको छैन, कसरी म सक्सेस हुन्छु र भनेर चाहिँ मैले फिल्म कलेज खोज्न गएँ। र फिल्म कलेज खोज्ने क्रममा चाहिँ मैले कान्तिपुर फिल्म एकाडेमी भेटेँ। त्यसपछि मैले अडिसन दिएँ। अडिसन दिइसकेपछि फिल्ममा काम गरेँ र त्यसपछि फेरि अझै मलाई ट्रेनिङ लिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले एक्टर्स हब एकाडेमी जोइन गरेँ। सो त्यसरी नै म अहिले यहाँसम्म छु।
अनि बाबा मम्मी के गर्नुहुन्छ तपाईँको?
हजुर, मेरो बाबा चाहिँ ड्राइभिङ गर्नुहुन्छ, मम्मी चाहिँ हाउसवाइफ हुनुहुन्छ।
अनि दादा पनि हुनुहुन्छ तपाईँको?
हजुर, मेरो दाइ चाहिँ नेपाली सुजको कम्पनी छ, त्यसमा चाहिँ डिलरको काम गर्नुहुन्छ।
साधारण सिम्पल परिवार हुनुहुन्छ एकदमै यस्तो परिवार हुँदा पनि कलाकार बन्नलाई साथ सपोर्ट गर्दा त भाग्यमानी छोरी सम्झिनुहुन्छ है तपाईँ?
हजुर हजुर। हजुर हो, एकदमै धेरै यस्तो हुन्छ अरे, नरोक्नु नै धेरै ठुलो सपोर्ट हो भन्नुहुन्छ क्या मेरो बाबा मम्मीले। आजसम्म पनि केही कुरामा मलाई रोक्नु हुँदैन, यो नगर त्यो नगर केही पनि भन्नु हुँदैन र एकदमै धेरै ट्रस्ट गर्नुहुन्छ। म एकदमै धेरै भाग्यमानी ठान्छु आफूले आफूलाई यो कुरामा चाहिँ।
कहिलेकाहीँ परिवारले तेरो हाइट पनि छैन, त सानो भएर त कलाकार बन्न सक्दिनस् भनेर केही भन्नुभएको छ?
नाइ नाइ, त्यस्तो कहिले नै भन्नु नाइ नाइ, त्यस्तो त मैले आजसम्म पनि सुनेको छैन यस्तो त मेरो फ्यामिलीले भन्नुभएको। बरु पहिला चाहिँ बरु न बाहिर गइदियोस् भन्ने चाहिँ भएको थियो होइन मेरो बाबा मम्मीलाई पनि। तर अब मैले मेरो फर्स्ट प्रोजेक्ट मेरो म्युजिक भिडियो आउँदाखेरि चाहिँ लकडाउनको टाइम थियो क्या त्यति बेलामा चाहिँ। अनि त्यति बेलामा चाहिँ नगर टाइपको भन्दाखेरि चाहिँ म रोएँ कि, रोएको थिएँ।
ए, कसले भन्नुभयो त्यो चाहिँ?
हजुर, त्यो लकडाउनको टाइममा आएको थियो क्या, जुन बेलामा चाहिँ मैले एक्टिङ कलेज जोइन गर्नुभन्दा नि अगाडि आएको थियो।
मान्छे
त्यति बेलामा चाहिँ म रोएँ। अनि अब आफ्नो छोरी रोएपछि उसको सपना रोएको देख्दा त बाबा मम्मीलाई त अभियसै नराम्रो लाग्छ नि त। त्यहाँदेखि मलाई आजसम्म कहिले पनि केही पनि नै भन्नुभएको छैन र एकदमै सबसे ठुलो कुरा एकदमै धेरै ट्रस्ट गर्नुहुन्छ, किनकि हामी कति आउट अफ भ्यालीमा जानुपर्छ, कहाँ हुन्छ, बाबा मम्मीलाई त अभियसली पिरो हुन्छ नि त।
के पनि?
सो त्यति हुँदाखेरि पनि एकदमै धेरै ट्रस्ट गर्नुहुन्छ र म मेरो बाबा मम्मीको ट्रस्टलाई पनि तोड्न पनि चाहदिनँ, तोड्दा पनि तोड्दिनँ र एकदम धेरै सपोर्ट छ उहाँलाई चाहिँ।
जस राम्रो सपोर्ट भएर यहाँसम्म हुनुहुन्छ।
हजुर।
यो इन्डस्ट्रीमा तपाईँलाई ब्रेक दिने पहिलो व्यक्ति को हो?
हजुर, फिल्ममा भन्नुभयो हो।
फिल्ममा?
हजुर, फिल्ममा चाहिँ मैले परिचित सेन सर नै भन्न रुचाउँछु, किनभने के भएको थियो भने त्यति बेला हाम्रो अडिसन भयो होइन, अडिसन भएपछि म सेलेक्ट भएँ, किनकि मैले त पढेको थिइनँ नि त, एक महिना त भएको थियो होइन कलेज जोइन गरेको। त्यसपछि हाम्रो मिटिङमा मैले डिरेक्टर सरलाई के भनेको भने, सर अब हजुर त मलाई सेलेक्ट गरिहाल्नुभयो, अब भोलि मैले राम्रो काम गरिनँ भने त हजुरको प्रोजेक्ट नै नराम्रो हुन्छ, बरु अरूहरूलाई नै लिनुहोस् न भन्ने जस्तो कुरा गरेको थिएँ कि, किनकि म सानो थिएँ नि त त्यति बेलामा। अनि सरले त्यो मैले त्यस्तो भन्दाखेरि पनि मलाई नै लिनुभयो कि, भनेपछि जुन बेलामा मलाई मैले काम गर्न सक्छु भन्ने विश्वास नै थिएन, त्यो बेलामा चाहिँ सरले मप्रति विश्वास गर्नुभयो कि। सो त्यही भएर मेरो फिल्म इन्डस्ट्रीमा मलाई पहिलो पाइला दिने मेरो गडफादर चाहिँ परिचित सेन सर हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ जसले चाहिँ प्रेमगञ्ज फिल्म बनाउनु भयो। त्यहाँबाट चाहिँ मैले फिल्म इन्डस्ट्रीको यात्रा सुरु गरेँ।
म्युजिक भिडियोमा नि चाहिँ?
हजुर, म्युजिक भिडियो चाहिँ के भएको थियो भने म सानैदेखि एकदमै धेरै इन्ट्रेस्टेड थिएँ होइन म्युजिक यस्तो फिल्म इन्डस्ट्रीमा। अनि त्यति बेलामा चाहिँ मेरो फेसबुकमा चाहिँ नितिन चन्द सर हुनुहुन्थ्यो होइन, एड हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एउटा मलाई याद छ एउटा स्टोरी राख्नु भएको थियो कि के अरे के हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ म्युजिक भिडियोमा काम गर्नको लागि भन्ने एउटा स्टोरी समथिङ के राख्नु भएको थियो कि।
ए
अनि मैले यस यस सर म इन्ट्रेस्टेड छु भनेर मेसेज गरेको थिएँ कि।
ए
अनि त्यसपछि सरले मलाई भेट्न बोलाउनु भयो। अनि म त्यति बेलामा जम्मा 7 हो कि 8 क्लासमा पढ्थेँ कि।
पढ्दा पढ्दै नै म्युजिक भिडियो गर्नुभयो तपाईँले?
होइन, सुन्नु न, अनि त्यसपछि पढ्थेँ।
अनि?
अनि सरले त्यसपछि हुन्छ हामी मिटिङको लागि आऊँ न त भनेपछि त्यसमा मैले मेरो दाइलाई लिएर मिटिङमा गएँ। अनि त्यसपछि कति क्लासमा पढ्छ नानी भन्नुभयो, म त 7मा भने होइन। ए तिमी त सानै रहेछौ, हामी भोलि ठुलो भएपछि भेट्ने ल भन्नु जस्तो कुरा गर्नुभयो कि। अनि त्यसपछि त्यहाँबाट हाम्रो कुरा त्यत्तिकै नै सक्यो। अनि त्यसपछि मैले +2 पास गरेँ होइन। त्यति बेलामा +2 गर्ने बेलामा बल्ल मलाई नितिन सरले चाहिँ फेरि कल गर्नुभएको। त्यति बेला हाम्रो केही पनि कुरा भएन, केही पनि आउट अफ केही पनि भएन।
ए
अनि पछि सिधै सरले मलाई कल गरेर चाहिँ मैले फर्स्ट म्युजिक भिडियो गरेको।
म्युजिक भिडियो गर्न सजिलो भयो कि सिनेमा गर्न सजिलो हो?
हजुर, दुवै नै भन्छु म, किनकि मेरो अल्टिमेट गोल चाहिँ मलाई फिल्ममा काम गर्नु थियो क्या।
दुवै?
सो म एकदम इन्जोय गरेँ म, किनकि त्यो पनि एक्टिङ हो, फिल्ममा काम गर्नु पनि एक्टिङ हो। सो मैले एकदमै इन्जोय गरेको, दुवै इन्जोय गरेँ।
तर अहिले धेरै कलाकारहरू म्युजिक भिडियोभन्दा सिनेमामै गर्न पाए हुन्छ भन्नेहरू धेरै सोच राख्नु भएको छ होइन, त्यो हो?
हजुर हजुर हजुर, म अरूको इन्ट्रेस्ट के छ चाहिँ मलाई चाहिँ थाहा भएन।
त्यो
सो म चाहिँ दुइटैमा इन्जोय गर्छु।
जे आए पनि जस गर्नुहुन्छ। तर विज्ञापन पनि गर्नुभएको छ है?
हजुर। ए हजुर हजुर हजुर, मैले ठ्याक्कै काउन्ट चाहिँ गरिसकेको छैन।
कतिवटा गर्नुभएको छ? दर्जनौँ भएको छ होला त्यो त।
हजुर हजुर, एडहरूमा पनि काम गरेको छु, रमाइलो लाग्छ मलाई।
रमाइलो लाग्छ।
हजुर।
जस तपाईँलाई खाली बस्नु परेको छैन, अघि हामीले भने जस्तो लक्की नायिका लक्की कलाकार भने जस्तो खाली बस्नु परेको छैन, एउटा एउटा काम आइरहेको छ।
हजुर, लक्की। हजुर हजुर, अब लक्की मात्रै नै पनि भन्न मिल्दैन, किनकि हार्डवर्क पनि छ त्यसमा होइन।
हुँदैन?
मेरो एम्बिसनको पनि कुरा छ, मेरो इन्ट्रेस्टको पनि कुरा छ, म ह्याप्पी पनि हुन्छु नि त। त्यही भएर भगवान्ले मलाई साथ दिइरहनु भएको छ जस्तो लाग्छ मलाई।
यो कलाकारिता क्षेत्रमा सिमरनलाई कहाँसम्म पुग्नु छ?
मलाई त धेरै माथि पुग्नु छ, एकदम राम्रो राम्रो फिल्ममा काम गर्नु छ, एकदम राम्रो राम्रो क्यारेक्टर प्ले गर्नु छ।
त्यो त गर्नु छैन, त्यो त क्यारेक्टरको मात्रै भयो होइन, अरू यही फिल्म क्षेत्रमा पनि अरू विधामा केही हात हाल्ने केही योजना सोच केही छ?
हजुर, अब मलाई अहिलेसम्म चाहिँ छैन, तर भोलि पर्सि नहोला भन्न चाहिँ सकिँदैन।
छैन, सकिँदैन। अहिले चाहिँ यसमै इन्जोय गरिरहेको छ होइन?
हजुर हजुर।
अब कलाकारिता बाहेक अरू के के गर्न मनपर्छ?
हजुरलाई सोच्दाखेरि अचम्म लाग्छ होला मेरो एन्सर सुन्नुभयो भने। मलाई साँच्चीकै भन्नु यो बाहेक केही कुरै गर्न मन लाग्दैन।
मैले के अरे फिल्ममा काम गर्नुभन्दा अगाडि चाहिँ मैले रिसेप्सनमा जब गर्थेँ कि।
कहाँ?
म जुन कलेजमा पढेँ नि त्यही कलेजमा रिसेप्सनमा काम गर्थेँ होइन।
ए।
अनि त्यसमा के हुन्थ्यो भने म फ्रन्ट डेस्कमा बसेर निदाइदिने कि। अनि पछि मेरो सर आएर म्याम उठ्नुहोस् न उठ्नुहोस् न यस्तो भन्नुहुन्थ्यो क्या। सो मलाई त्यति बेला के रियलाइज भयो भने मैले अरू जबमा इन्जोय नै गर्दिनँ रहेछ। जसरी म एक्टिङमा इन्जोय गर्छु, जसरी हजुरसँग म कन्भर्सेसन गर्दा कति इन्जोय गरिरहेको छु नि, सो अरू जबमा चाहिँ म इन्ट्रेस्ट नै रहेनछ क्या मलाई, त्यही भएर।
ए। हजुर। त्यति बेला रिसेप्सनमा निदाउँदा अनि अहिले त्यही म्यामहरूले अहिले सम्झिँदाखेरि त्यो सरहरूले अहिले सम्झिनु भयो भने के भन्नुहुन्छ?
हजुर हो, त्यति बेलामा के भएको थियो भने होइन, रिसेप्सनमा काम गर्दा गर्दाखेरि नै मलाई हाम्रो सिनियर ब्याचको रिसेप्सनमा यस्तो हुन्थ्यो क्या, मेरो चाहिँ बिहान म के अरे मेरो रिसेप्सनमा काम गर्ने अनि बेलुका चाहिँ म एक्टिङ क्लास आउने त्यस्तो गर्थेँ कि।
रिसेप्सन।
सो त्यति बेलामा चाहिँ हाम्रो सिनियर ब्याचको दाइहरूले म्युजिक भिडियो खेल्नको लागि बोलाउने यस्तो गर्ने नि त। अनि एकचोटि चाहिँ के भएको थियो भने मलाई एउटा सिनियर ब्याचको दाइले कल गर्नुभयो होइन, नानी पल्सा सरसँगको म्युजिक भिडियो छ आउँछौ भन्नुभयो क्या। अनि पछि मैले हुन्छ भने। अनि त्यसपछि सपोर्टिभ क्यारेक्टरको लागि रहेछ क्या त्यो चाहिँ। अनि पछि मैले चाहिँ मेरो सरलाई के भनेको भने सर पल्सा सरसँग मैले म्युजिक भिडियो खेल्न जाँदैछु, म त गइहालेँ भनेर छिटो छिटो आफ्नो सामानहरू प्याक गरेर पर्मिसन पनि लिएको छैन कि सर पल्सा सरसँगको हो अब भनेर पुरै एक्साइटेड भएर होइन, सरले पर्मिसन दिनुभएको छैन आफै।
अब त्यस्तो मनपर्ने पल्सा काम गर्नेको।
होइन, त्यो काम गर्न मनपर्ने के मलाई त्यो। अनि पछि त अनि त्यही नै हो। अनि सरहरूले पनि केही नै मलाई सरहरूकोबाट नि के लाग्छ भने एकदम कहिले मलाई गाली गर्नु भएन क्या यो कुराहरूमा। जस्तै अब काममा बसेपछि त मैले त्यो काम त राम्ररी गर्नुपर्ने हो नि त, उहाँ मेरो रेस्पोन्सिबिलिटी थियो नि त। मैले राम्ररी नगर्दा पनि मलाई कहिले पनि नराम्रो केही पनि भन्नु भएन क्या। पछि मैले नै त्यो धेरै नै ऊ भएर मैले छोड्नु पऱ्यो होइन, नभए सरहरूले चाहिँ मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको हो।
रोमान्टिक, अब रोमान्टिक सिनमा नि होइन, स्क्रिन सेयर एउटा सिनेमामा अफर आयो सिमरनलाई होइन, रोमान्टिक सिनको छ भने त्यति बेला कोसँग स्क्रिन सेयर गर्न चाहन्छ सिमरनले?
हजुर। हजुर, म त सबैजनासँग नै स्क्रिन सेयर गर्न चाहन्छु।
होइन, एउटा भन्नु पर्दाखेरि चाहिँ
हजुर, एउटा भन्नु त मेरै हिरो हुनुहुन्छ, मेरै हाम्रै फिल्मको ठुले हुनुहुन्छ होइन, अरुणजी भयो अनि अनमोल केसी भयो, म सबैजनासँग गर्न रुचि छ मलाई।
उहाँसँग। होइन, अनमोल केसीलाई धेरै नायिकाहरूले मन पराउँछन्, एकचोटि एकचोटि उहाँको नाम लिएकै हुन्छ, किन?
ए हजुर, I mean I think उहाँ राम्रो हुनुहुन्छ नि त, उहाँलाई हेर्दाखेरि कस्तो पोजिटिभ एनर्जी आउँछ, उहाँको कुरा सुन्दाखेरि कस्तो राम्रो लाग्छ।
ए
सो त्यही भएर अनमोल केसी नै भन्छु म।
हो, अब मलाई फेरि एउटा प्रश्न सोध्न मन लाग्यो, अनमोल केसी कि होइन अनिखेरि अरुण छेत्री?
हजुर, अहिलेको लागि त अरुण छेत्री।
जताबाट होइन अरुण छेत्री नि यतिखेर गौथली भइरह भएर होइन, गौथलीको ठुलेलाई त साथ दिनु पर्यो नि त होइन।
हो, हजुर हजुर हजुर, ठुले हजुर। होइन, साथ दिनुभन्दा नि राम्रो लाग्छ मलाई, उहाँ एकदमै राम्रो एक्टर हुनुहुन्छ नि त, त्यही भएर राम्रो लाग्छ।
एउटा पर्सनल प्रश्न के गरी नि अरुणजीले नि सिमरन मलाई साँच्चीकै तिमीलाई मनपर्छ, I love you भन्नु भने के गर्नुहुन्छ तपाईँले? रोमान्टिक रोमान्टिक त्यो भन्नु भने के गर्नुहुन्छ?
हजुर, अब त्यो चाहिँ त्यति बेला नै थाहा हुन्छ होला। अब अहिलेको लागि हामी एकदमै राम्रो साथी छौँ। सो फ्युचरमा जे पनि हुनसक्छ, हुन पनि सक्छ, हजुरले भनेको जस्तै नहुन पनि सक्छ।
साथी
सो फ्युचरको कुरा चाहिँ फ्युचरलाई नै छोडिदिनुपर्छ। म जस्ट प्रेजेन्टमा बाँच्ने मान्छे हो। सो प्रेजेन्टमा चाहिँ अहिले त्यस्तो केही पनि छैन।
यति बेला ठुलो हस्बेन्ड नै ठिक छ,
हजुर, गौथलीलाई ठुले नै ठिक छ।
ठुले नै ठिक छ होइन। गौथली क्यारेक्टरबाट बाहिर निस्किएर नि होइन सिमरन निस्कियो भने होइन के फरक छ गौथली क्यारेक्टर र सिमरनमा?
हजुर, गौथली क्यारेक्टर र सिमरमा धेरै फरक छ, किनभने म एकदमै धेरै आत्तिरहने खालको मान्छे होइन, किनकि गौथली क्यारेक्टर एकदम पेसेन्स भएको क्यारेक्टर छ। उसलाई उसको लाइफमा उसको धेरै सङ्घर्ष छ। मेरो सिमरनको लाइफमा बरु त्यति सङ्घर्ष छैन होला। उसले धेरै कुराहरू सानै उमेरमा धेरै कुरा भोग्नु परेको छ। मैले त एकदम प्रिभिलेज लाइफस्टाइल जिएको, बाँचेर आएको, जे घरमा जे भनेको त्यही कुरा पुऱ्याइदिनु भएको, यसरी हुर्केको छु। सो सिमरन क्यारेक्टर र गौथली क्यारेक्टर धेरै डिफ्रेन्ट छ र मैले गौथली क्यारेक्टर प्ले गरिसकेपछि मलाई एकदमै धेरै समाजमा यस्तो हुँदो रहेछ भन्ने धेरै रियलाइजेसन भएको, त्यो धेरै कुराहरू मैले गौथली क्यारेक्टर प्ले गरिसकेपछि चाहिँ सिकेको छु।
कसैले गौथली जस्तो क्यारेक्टर रियल जीवनमा खोज्छ भयो भने के गर्छ?
हजुर, बुझिनँ मैले।
गौथली जस्तो क्यारेक्टर होइन रियल जीवनमा भयो भने के गर्छ मान्छेले?
गौथली जस्तो भनेको एज अ हस्बेन्डले खोज्यो भने गौथली भन्नुभयो?
एज अ गौथलीको पात्र मात्रै के एउटा क्यारेक्टर, त्यस्तो पात्र अहिलेको समाजमा छ त भन्नुभयो अघि होइन, त्यस्तो खालको क्यारेक्टरमा बाँच्न मान्छे सक्छ?
ए ए हजुर, यस्तो हो, अब बाँच्न त सक्छ, के अरे यस्तो हुन्छ क्या आफू आफ्नो।
जस्तो जति पीडा देखाइएको छ तपाईँको त्यो
यो कुरा हामीले जसरी फिल्ममा देखायो यो भएकै कुरा हो नि त। सो भएर मान्छेले भोगेकै कुरा हामीले
अबका दिनमा जस्तो यस्तो खालको पुरुष होइन, अब समय चेन्ज भइसकेको छ नि त, धेरै फरक भइसकेको छ समय। अब त कुनै पनि महिलाले एउटा त्यस्तो अटिजम भएको श्रीमानलाई हेरेर त बस्दैन होला।
हजुर,
होइन? अनिखेरि त्यस्तो खालको सासूको यातना पनि त सहँदैन होला होइन, त्यस्तो खालको पीडा त सोच्दैन होला नि। अब त आजको महिलाहरू चाहिँ अब आफै कमाउँ आफै हिँडौँ, बरु म एउटा कोठामा लिएर बस्छु भन्ने खालको आफ्नै खालको डिपेन्डेन्ट भइसकेको छ नि, त्यस्तो सोच्छ।
हजुर हजुर, क्वेसनमा चाहिँ के भने अब अटिस्टिक मान्छे छ भन्दैमा म यो मान्छेसँग बस्दिनँ भन्ने कुरा चाहिँ हुँदैन, किनभने हामीले उहाँहरूलाई चिनेकै छैनौँ कि। अब हामीले कसरी हेरेर नराम्रो छ भन्नै मिल्दैन नि, किन बरु हामीमा खोट होला, उहाँहरू त्यति पोजिटिभ, उहाँहरू त्यति केयरिङ हुनुहुन्छ कि, बरु हामीमा नराम्रो छ, हामी अरूको बारेमा नराम्रो सोच्छौँ भने स्पेसल मान्छेहरूले कहिले पनि त्यसो सोच्नु हुँदैन, जहिले एकदम खुसी हुनुहुन्छ। हामीले अल्टिमेट हामीले खुसी नै खोज्ने हो नि त भने चाहिँ जो स्पेसल मान्छेहरू हुनुहुन्छ उहाँहरू एकदमै धेरै खुसी हुनुहुन्छ क्या आफ्नो वर्ल्डमा, आफ्नो लाइफमा। त्यही भएर मलाई लाग्दैन त्यस्तो हुनुहुन्छ, अब बस्न सक्दैन भन्ने त्यस्तो हुँदै हुँदैन। यदि सबसे धेरै ठुलो हामीलाई लाइफमा जे चाहिने भनेको माया र खुसी हो क्या। र हामीले फेस हेरेर उहाँको ऊ हेरेर भन्दा पनि बानी कस्तो छ, माया गर्छ कि गर्दैन, यो कुराहरूले धेरै म्याटर गर्छ क्या एट the and. किनकि हामीले हाम्रो होल लाइफ नै मान्छेसँग बिताउने हो नि त। अब एकदम ह्यान्डसम हुनुहुन्छ अरे, मैले उहाँसँग बिहे गरेँ तर भरे उहाँले मलाई कुट्नुहुन्छ अरे, उहाँको बिहेभियर राम्रो छैन, एकदम कन्ट्रोलिङ छ भने त्यो त मजा भएन नि त। भनेपछि अब अटिस्टिक मान्छेले मलाई एकदम धेरै माया गर्नुहुन्छ अरे, एकदम धेरै बुझ्नुहुन्छ अरे, धेरै रेस्पेक्ट गर्नुहुन्छ भने त एट the and को मान्छेसँग चाहिँ हाम्रो लाइफ बिताउन सजिलो भयो भन्नुहोस् त। हजुर,
त्यो त मायाले संसार जित्छ,
मायाले नै सबै कुरा मायामै अडेको छ, जित्छ, मलाई त लाग्छ जित्छ नै।
जित्छ है।
हजुर, मैले गौथली क्यारेक्टर प्ले गरिसकेपछि बुझेको कुराहरू हो यो, त्यही भएर भन्न सके त्यस्तो भन्न मिल्दैन।
अस्ति एउटा इन्टरभ्यूमा भन्नुभएको थियो अटिजम भएको कमसेकम मेरो छोरा त मसँग छ नि भनेर भन्नुभएको थियो नि।
त्यसको एक्ज्याक्टली हो। के भन्छ भने अहिले के छ भने हाम्रो सोसाइटीमा के छ भने धेरैजना बाहिर हुनुहुन्छ अनि घरमा बस्ने भनेको बुढाबुढी, बाबा र आमा होइन। अब बाबा बिरामी भयो भने आमा मात्रै, आमाले जसो तसो लग्नुपर्छ भने छोरा बाहिर हुनुहुन्छ। कतिसम्म के छ भने आफ्नो बाबा बित्दा पनि आउन सक्नु हुँदैन कि। ल यही कुरामा अब स्पेसल मान्छेहरू हुनुहुन्छ भने त हरेक टाइम सँगै हुन्छ नि त, हामीलाई साथ त चाहिने हो, हामीलाई माया त चाहिने हो, सपोर्ट त चाहिने हो नि त। अब त्यो छोराको के मतलब, जुन बेला म बिरामी हुँदाखेरि ऊ आउँदैन भने, जुन बेला मलाई चाहिरहेको त्यो बेलामा हुँदैन भने त त्यो छोराको काम भएन नि त। त्यही भएर चाहिँ
अहिले आमा बाउ बुवाप्रति छोराछोरीको माया कमै भएको हो?
होइन होइन, कम भएको पनि म भन्दिनँ, किनकि माया त माया लागिहाल्छ नि। तर बाहिर जानुभएको मान्छेहरूलाई पनि म नराम्रो भन्दैन, किनकि हाम्रो फ्यामिली कन्डिसन नै त्यस्तै छ, हामीहरूलाई एकदम धेरै फाइनेन्सियली एकदम धेरै प्रब्लम छ। सो त्यही हिसाबले पनि हामीलाई बाहिर जानुपर्ने कारण छ। र त्यो बाहिर गयो भन्दैमा हाम्रो माया नै नभएको भन्नु त मिल्दैन, किनकि उहाँ पनि उहाँहरू एउटा रेस्पोन्सिबिलिटी लिएर जब गरिरहनु भएको हुन्छ, त्यहाँबाट आउन नमिल्ने सिचुएसनहरू हुन्छ। सो माया नभएको भन्न चाहिँ मिल्दैन।
अब अलिकति फरक क्वेसन सोध्छु म, रिलेसनसिपमा हुनुहुन्छ?
हजुर, अहिले चाहिँ म एकदमै रिलेसनसिप चाहिँ मेरो फिल्ममा मात्रै रिलेसनसिप छ होइन, अरू रिलेसनसिप
प्रेम प्रस्ताव कसैले राखेको छैन?
होइन, प्रेम प्रस्ताव त राख्नुहुन्छ, मलाई एकदम धेरै राम्रो लाग्छ, तिमी एकदम इनोसेन्ट छ, माया लाग्दो छ भनेर धेरैजनाले भन्नुहुन्छ। र तर म एकदम एप्रिसिएट गर्छु त्यो कुरालाई पनि। र तर अहिलेको लागि चाहिँ म एकदम आफ्नो फिल्म करियरमै फोकस छु र अहिले चाहिँ सिङ्गल नै छु।
कतिजनाले प्रेम प्रस्ताव राख्नुभयो भन्न मिल्छ?
हजुर, त्यो ठ्याक्कै एक्ज्याक्टली चाहिँ भन्ने चाहिँ छैन, तर धेरैजनाले माया गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै थ्याङ्कफुल छु म।
फेसन कतिको गर्नुहुन्छ?
फेसन चाहिँ म एकदमै मिनिमल खालको छु कि, मलाई त्यति धेरै त्यो हुन्छ नि, म एकदम कम्फर्ट जोनमा रमाउने मान्छे हो क्या। मलाई ओभरसाइज कपडाहरू लगाउन मनपर्छ हुन्छ नि, एकदम सिम्पल भएर हिँड्न मनपर्छ मलाई आफूलाई चाहिँ।
फुर्सदमा के गर्न रुचाउनुहुन्छ?
हजुर, मेरो फुर्सदमा चाहिँ म फिल्म एकदमै धेरै हेर्छु र मलाई एकदम धेरै सफा गर्न मनपर्छ क्या मलाई। हजुर, घर सफा गर्ने एकदम एकदम क्लिनिङमा चाहिँ मलाई एकदम धेरै इन्ट्रेस्ट छ कि। सो त्यही भएर फुर्सदमा चाहिँ म फिल्म हेर्ने र घर सफा गर्ने काम गर्छु।
कस्तो खालको फुर्सदमा फिल्म चलचित्रहरू नै हेर्छु भन्नुभयो, कस्तो खालको मुभी हेर्नुहुन्छ
म सबै खालको फिल्म हेर्ने रुचाउने खालको। मलाई साउथ इन्डियन फिल्महरू पनि एकदम राम्रो लाग्छ, सो कोरियन ड्रामाहरू एकदम मनपर्छ मलाई। सो सबै म मिक्स्ड फिल्महरू हेरिरहेको हुन्छु। मलाई नेपाली फिल्महरू पनि एकदम धेरै राम्रो लाग्छ। पुरानो पुरानो अझ पुरानो फिल्महरू मलाई एकदम धेरै राम्रो लाग्ने कि।
नेपाली फिल्म भर्खरै हेर्नुभएको फिल्म सम्झिनु पऱ्यो भने कुन?
भर्खरै हेरेको चाहिँ मैले लेटेस्ट हेरेको चाहिँ लाली बजार हेरेको लेटेस्ट चाहिँ।
लाली बजार।
हजुर।
त्यो प्रशंसा यहाँ आएको थियो।
ए हजुर हजुर।
प्रशंसा आएको थियो होइन?
ए हजुर हजुर।
उसले कस्तो लाग्छ, कस्तो लाग्यो लाली बजार तपाईँलाई?
मलाई एकदमै राम्रो लाग्यो।
त्यहाँको प्रशंसा, स्वस्तिमाजीहरू सबै राम्रो लाग्यो, उहाँको एक्टिङहरू?
हजुर, एकदमै राम्रो लाग्यो, सबैजनाको पर्फर्मेन्स एकदमै राम्रो थियो, राम्रो लाग्यो मलाई।
रमाइलो थियो है फिल्महरू।
हजुर।
ऊ पनि आएको थियो यहाँ हाम्रो प्रोग्राममा, जस ऊ पनि रमाइलो थियो कि मान्छे चाहिँ होइन।
ए हजुर हजुर। ए
अनि मेकअप कतिको गर्नुहुन्छ?
हजुर, मलाई होइन सानोमा चाहिँ एकदमै धेरै मेकअप गर्न मन लाग्ने कि, अनि मलाई सानोमा चाहिँ सबैजनाले गुडिया गुडिया भन्नुहुन्थ्यो कि, एकदमै मेरो फेस राम्रो थियो भन्नुहुन्छ कि। अनि त्यति बेलामा चाहिँ मलाई एकदमै धेरै मेकअप गर्न मन लाग्ने, तर मेकअपै गर्न नदिने कि। अनि त्यति बेला मलाई कस्तो चित्त दुख्यो, तिमी यत्तिकै राम्रै छौ, मेकअप नगर नगर भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ एकदम मेकअप गर्न मन लाग्ने होइन। अनि अहिले चाहिँ ठ्याक्क उल्टो भएको छ कि, मलाई मेकअप गर्नै मन लाग्दैन कि, नर्मली मलाई यत्तिकै नै कम्फर्टेबल फिल हुने कि। र अब अहिले चाहिँ प्रोग्रामहरूमा जानुपर्छ, सुटहरूमा चाहिँ मेकअप गर्नु नै पर्छ होइन, नभए चाहिँ म यत्तिकै बाहिर हजुरले यत्तिकै केही काम भएन भने चाहिँ मलाई हजुरले विदाउट मेकअप नै देख्नुहुन्छ।
दोहोऱ्याएर अहिले अब सेलिब्रेटी हुनुहुन्छ सिमरनजी होइन, दोहोऱ्याएर कुनै कार्यक्रममा गएर दोहोरिएको छ कपडा?
छ छ, why not, छ छ त्यो त।
तर सेलिब्रेटीहरूले दोहोऱ्याउँदैनन् कपडा भन्छन् नि त, एउटा प्रोग्राममा लगाएपछि अर्कोचोटि दोहोऱ्याउँदैनन् भन्छ, यो जरुरी छ?
हजुर। होइन, म चाहिँ त्यसलाई जरुरी ठान्दिनँ, किनकि अब त्यस्तो लाग्दैन मलाई त, म त लगाउँछु।
लगाउनुहुन्छ?
हजुर अँ, किनकि नेचरको हिसाबले पनि हामीले धेरै कपडाहरू ठ्याक्कै मलाई भन्न आएन है यो चाहिँ, तर जे होस् म चाहिँ लगाउँछु, लगाउनु पर्छ जस्तो लाग्छ मलाई।
ल होइन, तर धेरै सेलिब्रिटीहरूको चाहिँ कपडाहरू दोहोरिँदैन, म दोहोऱ्याएर लगाउँदिनँ भनेर भन्नुहुन्छ कि।
ए हजुर हजुर, भन्नुहुन्छ है।
कुनै फेसन डिजाइनर छ तपाईँको?
हजुर, मेरो पर्सनल फेसन डिजाइनर चाहिँ हुनुहुँदैन।
त्यो चाहिँ जे छ त्यही नै, जे मन लाग्छ त्यही किनिहाल्नुहुन्छ कि के हो कपडा?
हजुर, मलाई चाहिँ हजुर त्यो जे मन लाग्छ नि भन्दा नि मलाई राम्रो लागेको कुरा चाहिँ म किनि नै हाल्छु होइन। र म एकदम कम्फर्टेबल जुन कपडामा हुन्छ धेरै चाहिँ त्यस्तो लगाइरहेको हुन्छ।
खर्च कतिको गर्नुहुन्छ?
हजुर, अचम्म लाग्छ होला, म धेरै खर्च गर्दिनँ नि।
गर्दिनँ।
हजुर, मेरो खर्च त्यस्तो धेरै नै केही हुँदैन कि, किनकि अब म किन्ने भनेको एउटा भनेको कपडा र मेकअपमा, जस्तै मेकअप भन्दा नि स्किन केयरमा चाहिँ धेरै खर्च हुन्छ, त्यो बाहेक चाहिँ मेरो त्यस्तो धेरै खर्च हुँदैन।
हुँदैन? तपाईँले पहिलो कमाइ के गर्नुभएको थियो?
हजुर, पहिलो कमाइ चाहिँ मैले 8 क्लासमा हुँदाखेरि, पहिलो कमाइ नै भन्नुपर्ला चाहिँ पहिलो फर्स्ट टाइम काम गरेर आएको पैसा होइन।
आएको पैसा?
त्यति बेलामा चाहिँ मैले एउटा डान्स कम्पिटिसन थियो, जिल्ला स्तरीयमा डान्स कम्पिटिसन भएको थियो होइन। त्यति बेलामा चाहिँ म थर्ड भएको थियो कि। थर्ड हुँदाखेरि चाहिँ मलाई खाममा हालेर 600 रुपियाँ दिनुभएको थियो कि।
ए।
स्कुल पनि पास गरेको थिइनँ, 600 रुपियाँ पाएको थिएँ मैले। सो त्यो नै मलाई फर्स्ट टाइम पाएको भएर चाहिँ त्यो नै हो जस्तो लाग्छ मेरो पहिलो कमाइ चाहिँ होइन।
अनि के गर्नुभयो?
त्यति बेलामा चाहिँ हामीले खाजा खाएर सकाए जस्तो लाग्छ मलाई।
घरमा दिनु भएन?
हजुर अँ, घरमा चाहिँ फ्यामिलीसँगै हामीले खाजा खाएर सकाएको थियौँ जस्तो लाग्छ।
ए, के अरे मम्मी कुनै दिन खुसी हुनुभएको छ तपाईँले लगेर दिएको पैसाहरू हुन्छ नि, मेरो मम्मी मेरो यो कमाइ मेरो कमाइ हो, तपाईँ राख्नुहोस् भनेर दिनुहुन्छ कि ब्याङ्कमा राख्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर। हजुर, यो कुरामा पनि हजुर अचम्म लाग्छ होला। मेरो मम्मी चाहिँ यस्तो हुनुहुन्छ, एकदमै सन्तुष्टि खालको मान्छे हुनुहुन्छ कि, जे कुरामा पनि खुसी हुने कि। त्यो धेरै कुरा चाहिँ मैले मेरो मम्मीबाट पनि सिकेको छु क्या। सो म लगिदिइरहेको हुन्छ, इभन म आउट अफ भ्याली कहीँ गएँ भने पनि बरु मलाई मेरो लागि किन्न आउँदैन तर मेरो मम्मीको लागि किनिदिनुपर्छ भन्ने आउँछ होइन। अनि मेरो मम्मीलाई म सबै कुरा नै म किनिदिन्छु होइन।
ए।
अनि मेरो मम्मी एकदम खुसी हुनुहुन्छ क्या, मैले जे लगिदिए पनि आहा कस्तो राम्रो ल्याइदिएछ मेरो नानुले भनेर एकदम धेरै खुसी हुनुहुन्छ। सो म धेरै किनिदिइरहेको हुन्छ मम्मीको लागि चाहिँ स्पेसल्ली।
मम्मीलाई स्पेसल, सधैँ स्पेसल एउटा भन्ने चाहिँ हुँदैन नि ड्याडीलाई?
हजुर, मेरो यसो बरु बाबालाई चाहिँ म त्यति धेरै किन्दिनँ होइन, किनकि बाबालाई चाहिँ मन नपर्न सक्छ भनेर होइन। तर मम्मीको लागि चाहिँ धेरै किन्दा, किनकि छोरी र मम्मीको त सिमिलर हुन्छ नि त टेस्ट।
हजुर।
सो मम्मीको लागि चाहिँ धेरै नै धेरै किनिदिइरहेको हुन्छु, बाबाको लागि पनि किनिदिइरहेको हुन्छु हुन चाहिँ।
मम्मी तपाईँले दिएको गिफ्टबाट नि होइन, कपडाहरू जे पनि लगिदिइरहनुहुन्छ, सबैभन्दा खुसी भएको के चिज थियो त्यो केही भन्न सक्नुहुन्छ?
हजुर, मेरो मम्मीको चाहिँ यस्तो छ कि ठुलो कुरा दिएर खुसी हुने, सानो कुरा दिएर थोरै खुसी हुने भन्ने छैन क्या। मैले मेरो मम्मीलाई 500को कुर्ता किनेर लगिदिउँ र 5000को कुर्ता किनेर लगिदिउँ, दुइटैमा इक्वल हुन्छ क्या मेरो मम्मीको खुसी।
ए। ए।
मेरो मम्मी चाहिँ त्यस्तो टाइपको हुनुहुन्छ क्या।
ए।
सो त्यही भएर त्यस सबै कुरामा नै खुसी हुनुहुन्छ क्या मेरो मम्मी। सानो कुरामा मैले सानो जे लगिदिए पनि, मैले लिपस्टिक नै किन्दा पनि एकदम धेरै खुसी हुनुहुन्छ। सो जे सबै कुरामा खुसी हुनुहुन्छ मेरो मम्मी।
आफूले के किन्नु भएको छ भने त्यही बेला मम्मीलाई पनि किनिदिइहाल्नुहुन्छ हो?
हजुर, बरु मैले मलाई किन्दिनँ होला, मेरो मम्मीलाई किनिदिन्छु।
हो। त्यस्तो माया लाग्छ मम्मीको?
एकदमै धेरै माया लाग्छ।
किन?
हजुर। खोइ अब त्यो चाहिँ बोन्ड पनि होला होइन, मम्मी र छोरीको बोन्ड एकदमै त्यो हुन्छ नि त, अब जन्मिँदादेखि नै मम्मी मम्मी भयो नि त, त्यही भएर पनि होला। तर फेरि हाम्रो ग्रह चाहिँ मिल्दैन कि फेरि।
किन?
खै कति कुराहरू ग्रहले नै म्याटर गर्छ जस्तो लाग्छ होइन। माया चाहिँ एकदमै धेरै गर्ने एकअर्कालाई, तर भेटेकै झगडा पर्ने।
के झगडा गरिरहने के कारणले झगडा पर्छ?
एकदम सानो सानो कुरामा झगडा पर्ने कि अब जस्तै कप यो साइडमा छ अनि यता कपको पोजिसन यहाँ छ अनि यस्तो भयो भने पनि किन यहाँ राखे भन्ने कुरा हुन्छ नि, एकदम सानो सानो कुरामा झगडा हुने रहेछ क्या मम्मीसँग चाहिँ, त्यस्तो हुने।
ए मम्मी सफा राख्ने होला अनि तपाईँ बिगारिदिनु होला, तपाईँ त्यस्तो हुने हो कि?
होइन, हामी चाहिँ दुइटै छौँ। कहिलेकाहीँ मेरो मम्मीले राख्नु भएन भने म कराउँछु, कहिले मैले राखिनँ भने मेरो मम्मीले कराउनुहुन्छ। हामी चाहिँ दुइटै छौँ।
तपाईँलाई खानामा विशेष के मनपर्छ?
हजुर, मलाई चाहिँ खानामा चाहिँ सबै कुरा नै मनपर्छ, तर मलाई अलिक धेरै चाहिँ कोरियन फुड चाहिँ एकदमै धेरै मनपर्छ र अनि खाना दाल भात तरकारी गुन्द्रुक मलाई एकदमै धेरै मनपर्छ।
हजुर। अहिले विश्वकप लागिरहेछ होइन, हेर्नुहुन्छ तपाईँ?
हजुर।
कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, वर्ल्ड कपमा पनि सानैदेखि मभन्दा पनि मेरो मम्मी धेरै हेर्ने के।
हजुर।
अनि त्यस्तो सानो बेलामा केही बुझेको पनि छैन, अनि टिभी अगाडि बसेर बहिनी हेर त यसले गोल हाल्यो, यसले गोल हान्यो, यस्तो यस्तो भन्ने के मेरो मम्मीले।
अँ,
सो मम्मीले गर्दाखेरि नै मैले वर्ल्ड कप हेर्न थालेको र अहिले पनि मैले भ्याएसम्म म्याचहरू चाहिँ हेरिरहेको छु र एकदम धेरै राति राति भइरहेको छ नि त, हुन्छ नि त टाइमिङ उताको र यताको मिल्दैन, अनि जस भ्याएसम्म चाहिँ हेरिरहेको छु, तर सबै म्याच चाहिँ मैले हेर्न पाएको छैन अहिले चाहिँ।
ए अँ, विश्वकपमा कुन चाहिँ देशलाई समर्थन गर्नुभएको छ?
हजुर, म चाहिँ मलाई थाहा भएसम्म चाहिँ मलाई मेरो मम्मी चाहिँ पोर्चुगल होइन, अनि म चाहिँ अर्जेन्टिना भन्ने कि, थाहा छैन किन भनेको होइन।
मेसी र
अनि सानो हुँदाखेरि चाहिँ अटोमा पनि मेस्सीको मेस्सीको फोटो टाल्ने, अनि योभन्दा अगाडि चाहिँ मेस्सीले जित्नुभयो नि त वर्ल्ड कप, अनि म यति खुसी थिएँ, वाउ मेस्सीले जित्नुभयो भनेर होइन। तर यो पालि चाहिँ मलाई के भयो भने मेस्सीले त जितिसक्नु भयो, अब अरू नयाँ टिमले जितोस्, अब पोर्चुगल भनेर म यसपालि चाहिँ मलाई पोर्चुगलले जितोस् भएको कि।
अनि
अनि त्यो पोर्चुगल अब अनफोर्चुनेटली गइसक्नु भयो।
हारिहाल्यो।
सो जसले जित्नु भयो नि हुन्छ, नजितेको टिमले मलाई जित्नु भयो हुन्छ जस्तो लागिरहेछ योपालि चाहिँ।
कसले जित्छ भन्ने छ तपाईँको मनमा?
छैन त्यस्तो, अब चाहिँ फ्रान्सको गेम पनि एकदम राम्रो छ, स्पेनको पनि राम्रो छ होइन, अर्जेन्टिनाको त भइ नै हाल्यो।
भइहाल्यो।
सो मलाई नयाँ टिमले जित्नु भयो हुन्छ जस्तो लागिरहेछ योपालि चाहिँ।
जस फुटबल खेलमध्येमा फुटबल बाहेक अरू के के गेम मनपर्छ तपाईँलाई? के खेल्नुहुन्छ तपाईँ?
हजुर, अब अहिले त खासै त्यस्तो गेम खेलिँदैन है, बरु बच्चा बेलामा हाम्रो क्यारम एकदम धेरै खेल्ने, क्यारम बोर्डहरू होइन, जस्तै चुङ्गी खेल्थ्यौँ हामी, त्योहरू चाहिँ खेल्यौँ।
क्यारम।
बरु अहिले बरु खासै अहिले त पब्जी फ्री फायर छ होइन, पब्जीहरू नि खेल्थेँ म, जस्तै +2 लेभलमा हुँदाखेरि पब्जी खेल्ने गर्थेँ। तर अहिले हजुर, धेरै होइन, बिगारेको मात्रै नि छैन, अब कतिजनाले कम्पिटिसनमा गएर जित्नु भएको छ, सो बिगारेको मात्रै पनि त छैन।
पब्जीले त धेरै बिगाऱ्यो नि है मान्छे। होइन? छैन। बाल्यकालमा चुङ्गी गट्टी सबै खेल्नुहुन्थ्यो तपाईँ?
खेलेँ मैले त खेलेँ।
खेल्नुभयो?
खेलेँ।
क्यारम बोर्ड अनि अरू के के खेल्नुहुन्थ्यो?
क्यारम बोर्ड। हजुर, बाल्यकालमा त्यो चुङ्गी ढ्याक खेल्थ्यौँ हामीले।
के हो ढ्याक भनेको?
ढ्याक भनेको ढुङ्गाले हान्ने के वाला, अनि त्यसै एउटा खुट्टाले त्यो जम्प गर्नेवाला होइन, लङ्गडी, त्योहरू खेलेँ।
ए ढुङ्गा, ए अँ, लङ्गडी टाइपको।
जस्तै स्नेक बनाउनेवालाहरू भयो, धेरै गेम खेलेँ बच्चा बेलामा।
तर समानै हुँदो रहेछ है खेल्ने तरिका चाहिँ। मेरो पालामा पनि त्यही नै थियो, चुङ्गी र ढ्याक।
ए हजुर हजुर, अझ हामीले अब स्कुल लेभलमा आइसकेपछि चाहिँ बास्केटबल खेल्यौँ होइन, भलिबल खेल्यौँ, त्यो हो।
होइन?
तर धेरै सानोमा चाहिँ चुङ्गीहरू नि खेलेको मैले।
यति राम्रो हुनुहुन्छ होइन, बाल्यकालमा कुटाइ खाएको सम्झना छ मम्मी बाबाबाट? बेसकन कुटाइ खाएर छ?
हजुर, मलाई एकचोटि चाहिँ याद छ, मलाई मेरो मम्मीले होइन, मलाई यो 22 धारामा मेला लाग्छ नि, थाहा छ हजुरलाई?
कारण के कारणले? ए अँ।
हो, त्यति बेलामा चाहिँ म खालि सानो बेलामा भोक लाग्यो भोक लाग्यो भन्ने रहेछु कि, अनि त्यसपछि म भर्खरै खान दिएको छ भने फेरि भोक लाग्यो भन्ने टाइपको रहेछु। अनि अब मलाई थाहा छ, याद छैन त्यो चाहिँ, तर भोक लाग्यो भोक लाग्यो मात्रै भनिराख्ने कि।
साँच्चीकै भोक लाग्ने हो?
अनि त्यति बेलामा चाहिँ के भन्दा मिठाई नै मिठाई थियो अरे होइन, किनिदिनु भनेको भए त किनिदिनु हुन्थ्यो नि। मैले चाहिँ के गरेको छु भने, के गरेँ अरे भने रसभरीमा पुरै हात लगेर राखिदिएँ अरे कि खानको लागि, त्यो हुन्छ नि हातकै समथिङ के गरेँ अरे। अनि मेरो मम्मीले त्यति बेलामा चाहिँ मलाई कुट्नु भएको थियो कि, त्यो चाहिँ मलाई ठ्याक्कै याद आयो। र अनि अर्को चाहिँ के भने हामी चाहिँ मम्मीसँग एकदम पछि लागेर जाने कि, मम्मी जहाँ जानुहुन्छ त्यहीँ हामीलाई पनि लगोस् भन्ने होइन। अनि त्यति बेलामा चाहिँ मम्मी खै कहाँ पो गइरहनु भएको थियो, म पनि पछि लागेर गएछु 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 होइन। अनि त्यो जुन ठाउँमा मम्मी जानुपर्ने नि त्यहीँसम्म पुग्यो। अनि त्यस्तो पछाडि फर्केर हेर्नुहुन्छ त मलाई देख्नुहुन्छ है, अब के गरौँ के गरौँ, त्यहाँ त गाली गर्नु मिलेन। मम्मीले घर आएपछि चाहिँ कुट्नु भएको थियो मलाई।
अब सिमरनजी यहाँसम्म आउनुभएको छ होइन, तपाईँको बच्चा अहिले त गाली पनि गर्नुहुन्न होला।
यो चाहिँ बच्चा बेलाको हो, अहिले चाहिँ कुट्नु हुँदैन है फेरि। हजुर, गर्नु हुँदैन अहिले त बिचरा।
त के अब गौथली सिनेमा 1 गतेबाट लाग्दैछ होइन, यो सिनेमाले सफलता पाओस् होइन, शुभकामना छ यहाँलाई होइन। अनि तपाईँ फेसन त गर्नुहुन्छ, फिल्मको सेलिब्रेटी हुनुहुन्छ होइन, यहाँसम्म आउनु भएपछि त हामीले केही गिफ्ट त दिनु पर्यो तपाईँलाई होइन।
हजुर हजुर।
तपाईँलाई हाम्रो भिकुना थाहा छ, कुपन्डोलमा छ भिकुना बुटिक।
हजुर
तपाईँले जे ड्रेस सिलाए पनि 45% तपाईँलाई डिस्काउन्ट दिनुहुन्छ।
ए हजुर,
कुनै खालको प्रोग्राममा जाँदाखेरि तपाईँ एउटा ड्रेस बनाउन सक्नुहुन्छ होइन, दृष्टिबाट आउनु भयो भन्नुभएपछि अब तपाईँको गौथलीसँगै मास्टरनी होइन, मास्टरनी पनि राम्रो चलोस् भन्ने शुभकामना दिँदै हामी यहीँबाट छुट्यौँ।
हजुर हस्त, नमस्ते। Thank you so much मलाई इन्भाइट गरिदिनु भयो र हजुर दृष्टि मिडिया हेर्ने सम्पूर्ण अडियन्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीहरूले एकदम गुड इन्टेन्सनबाट एउटा राम्रो फिल्म बनाएको छौँ गौथली, र योभन्दा अगाडि हाम्रो टिजर, ट्रेलर र सङलाई एकदम धेरै माया गरिदिनु भयो, हाम्रो अन्तर्वार्ताहरूलाई पनि धेरै रुचाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र हाम्रो फिल्म श्रावण 1 गतेदेखि सम्पूर्ण हलहरूमा रिलिज हुँदैछ। आशा छ हजुरहरूले हाम्रो फिल्मलाई हेरेर माया र साथ दिनुहुनेछ भनेर। हस्, thank you, thank you, thank you.